बन्द भयो। बरु मलाई भत्ता चाहिन्न बाबु, भत्ता चाहिन्न, बरु यो च्याप्प भन, यो खुल्न भन्नुहोस्, त्यही यो मेरो विचार।
आफ्ना छोरा छोरीलाई सम्झेर धेरै कपाल सेतै फुलेका बुवा आमाले के भन्दै हुनुहुन्छ भने हामीलाई बरु वृद्ध भत्ता चाहिँदैन, हामीलाई चाहिँ हाम्रा विदेशमा भएका छोराछोरीहरूसँग कुरा गराइदिनु सरकार भनेर कुरा गरिरहेको हामी देखिराख्दाखेरि कसको मन नरहेको होला भन्न सकिँदैन।
पृथ्वी सुब्बा गुरुङ जो सञ्चार मन्त्री हुनुहुन्छ, उहाँ चार चारजना वरिपरि चाहिँ तपाईँको त्यसलाई के भन्छ त, विशेष कमान्डो फोर्स बोकेर हिँडिरहनु भएको छ उहाँ। उहाँलाई यति धेरै डर छ कि म माथि जुनसुकै बेला एट्याक हुनसक्छ भन्ने डर छ क्या उहाँलाई। यस्तो डराई डराई जनताका विरुद्धमा किन काम गर्नु, अचम्म लाग्दो कुरा यहाँ छ।
एउटा बच्चालाई गाडीले त्यसरी, कारले चाहिँ त्यसरी चाहिँ कुल्चेकै भन्नुपर्छ, त्यसरी हानेर चाहिँ भाग एउटा जिम्मेवार व्यक्तित्वहरू देश चलाउँछु, देशलाई हाँक्छु, देशलाई हाँक्छु भन्ने व्यक्तित्वहरूले यो नमिठो, यो कुकर्म हो, यसलाई कुकर्म भनिन्छ। यदि यो मरेको भए अथवा चाहिँ त्यहाँ ज्यान नै जोखिममा भएको भए त छोडेर हिँड्ने रहेछन् नि। हेर्नु त कुन नैतिकताले दिएको छ त।
कतिको बुवा आमा, कतिको फ्यामिली चाहिँ तडपिएको छ, कतिखेर हाम्रो घरको फ्यामिलीलाई अथवा हाम्रो घरको एउटा चाहिँ पारिवारिक सदस्यलाई के हुने हो भन्ने कुरामा कति चिन्ता छ। यो अवस्थामा पनि त्यस्तो सरकारले नगरिदिनु पर्ने विडम्बना मैले त्यो बोलेँ। तर
ल्याउन, तर नेपाल सरकारले आफूले कुनै पनि एपहरू सञ्चालन गर्न नसक्ने, एप्लिकेसनहरू उत्पादन नगर्न सक्ने, यदि कुनै एप्लिकेसनहरू जस्तै विदेशमा आफ्नै एप्लिकेसन चलाएर, कुनै देशमा आफ्नै देशका आफूले उत्पादन गरेका एप्लिकेसनहरू चलाएर आफ्ना नागरिकहरूलाई प्रत्यक्ष सम्पर्कमा ल्याउन सक्ने ल्याकत भएकाहरूले बन्द गर्न सुहाउँछ। तर नेपालमा एउटा सामान्य एप्लिकेसन पनि सञ्चालन हुन सकेको छैन।
त्यो बाहेक त फेसबुकले वा भनौँ मेटाले नेपालबाट आधिकारिक रूपमा कमाएको त केही थिएन नि त। आखिर मेटाले हामीलाई फ्री सर्भिस दिइरहेको थियो। तपाईँ हाम्रा बुवा आमा एक अर्कालाई मजाले भिडियोमा हेरेर कुराकानी गर्नुहुन्थ्यो, परदेशमा रहेका छोराछोरीलाई के छ हालखबर भनेर सोध्नुहुन्थ्यो। तर त्यो आज अवस्था बन्द गरिदियो सरकारले। यसको
रोहितजी, अब यसमा तपाईँ जानुहोला।
हुन्छ रोहित सर।
अब रोहितजीको विषयमा अलिकति एकछिन धीरज सर, एकछिन वेटमा बस्नु पऱ्यो, यहाँ सबैजना पालो पालो ल्याउँछु। अब रोहित सरको कुरा गर्नु पर्दाखेरि उहाँ चाहिँ लामो समय टेलिभिजन पत्रकारिता गर्नुभएको वरिष्ठ पत्रकारै हुनुहुन्छ, जसले लामो इतिहास छ एबी न्युज टेलिभिजनदेखि होइन अन्य धेरै टेलिभिजन, मभन्दा पनि उहाँले परिचय पनि दिनुहोला। उहाँले एउटा इतिहास रेकर्ड गरेर अहिले पछिल्लो समय आजको प्रेस उहाँ आफ्नै सञ्चालन गर्नुहुन्छ। रोहित भण्डारी सुखदेव जो यति बेला पछिल्लो समय उहाँ आफ्नै मिडिया हाउस चलाइरहनु भएको छ। रोहित सर, अब यो उत्तर पनि दिँदै होइन, यो फेसबुक सामाजिक सञ्जालको यो पछिल्लो समयको यो प्रतिबन्धलाई कसरी लिनु भएको छ? पर्खनुहोस् है रोहित सर, म तपाईँलाई अन गर्छु पहिला। ल, तपाईँ अफ हुनुहुन्छ जस्तो लाग्यो, तपाईँको माइक अफ भयो, माइक अन गर्नुपर्छ पहिला रोहित सर। ल ओके, अब बोल्नु।
सबैजनालाई एकमुष्ट रूपमा नमस्कार गरेँ। म रोहित भण्डारी। मैले विभिन्न टेलिभिजनहरूमा काम गरेँ। Nepal television, mountain television, Sagarmatha television, अरनिको television, Yoho television र त्यसै गरी केही रेडियो, केही पत्रिकामा काम गरेँ र अहिले म आजको प्रेस डट कमको सम्पादक छु। म सबैभन्दा पहिला चाहिँ सामाजिक सञ्जाल जो सरकारले बन्द गर्ने निर्णय गर्यो, यसका विषयमा भन्दाखेरि सरकारले जुन कारण प्रस्तुत गरेको छ नि त्यो कारणबाटै प्रवेश गर्न चाहेँ। सरकारले भनेको छ कि नेपालमा सूचीकरण गर्न सामाजिक सञ्जालहरू आएनन्, जुन जुन आएनन् तिनलाई बन्द गर्ने निर्णय गरियो भनेर सरकारले भनेको छ। वास्तवमा तिनीहरू सूचीकरणका लागि किन आएनन् होला त भन्ने कोणबाट हामीले हेर्न सुरु गऱ्यौँ भनेदेखि अलि सजिलो होला जस्तो लाग्छ। वास्तवमा ती जुन सामाजिक सञ्जालका माउ कम्पनीहरू हुन्, ती कम्पनीहरू नेपालमा सूचीकरणका लागि नआउनु भनेको चाहिँ त्यो हाम्रो देशको सरकारको भनौँ न कमजोरीका कारणले हुन सक्छ। जस्तो हाम्रो सरकारले चाहिँ के गर्यो भनेदेखि यहाँ सामाजिक सञ्जाल सम्बन्धी जुन एउटा निर्देशिकाको आधारमा, त्यसका आधारमा चाहिँ यहाँ सूचीकरणका लागि आउनु भनेर भन्यो। सामाजिक सञ्जाल प्रयोग सम्बन्धी निर्देशिका 2080 हुनुपर्छ सम्भवतः, त्यो निर्देशिकाका आधारमा। निर्देशिका भनेको चाहिँ सरकारले बनाउने कुरा हो र त्यो निर्देशिकामा भएका कुराहरू चाहिँ यति गम्भीर कुराहरू छन् कि जसलाई हेरेर कुनै पनि सामाजिक सञ्जाल कम्पनीहरू नेपालमा दर्ता हुन आउँछन् भन्ने लाग्दैन थियो। भलै अहिले तपाईँ हामीले कुराकानी गरिरहेको जो टिकटक आयो र केही थोरै सामाजिक सञ्जाल कम्पनीहरू दर्ताका लागि आए, त्यो चाहिँ कस्तो हो भने त्यो निर्देशिकामा चाहिँ जस्तो तपाईँ हामीले अहिले कुराकानी गरिरहेका बखतमा या तपाईँ हामीले केही अपलोड जो गर्छौँ, गरेको कुरा सरकारलाई चित्त बुझेन, सरकारको कुनै हामीले आलोचना गऱ्यौँ या केही गऱ्यौँ भनेदेखि सरकारले त्यो तत्काल डिलिट गर्न पाउने लगायतका त्यो व्यवस्थाहरू त्यो निर्देशिकामा छ। र त्यो निर्देशिकामा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई सानो सानो कुरामा पनि घाँटी अठ्याएर जेल हाल्न सक्नेसम्म, जरिवाना ठुलो रकम जरिवाना गर्न सक्ने सम्मका कुराहरू त्यहाँ छ। यसको अर्थ ती सामाजिक सञ्जालहरू जसको पूर्णत नियन्त्रण यहाँको सरकारकोमा हुनुपर्छ भनेर चाहिँ यहाँ सरकारले भन्यो। एक हिसाबले भन्यो भनेदेखि सरकार चाहिँ कस्तो भयो भन्नु होला भनेदेखि ती सामाजिक सञ्जाल कम्पनीहरूको चाहिँ कारिन्दा जसरी चाहिँ ऊ प्रस्तुत हुन खोज्यो कि एउटा कारिन्दाले होइन, यहाँ सरकार त सरकार जसरी प्रस्तुत हुनुपर्ने हो, उसले चाहिँ मैले डिलिट गर्ने काम चाहिँ मलाई देऊ न होइन, डिलिट गर्न पाउने त्यो अधिकार मलाई देऊ, म त्यो काम गर्छु, त्यो गरे नदियो भनेदेखि ठिक छ भने जसरी ऊ प्रस्तुत भयो कि वास्तवमा सरकार सरकार जसरी प्रस्तुत नै भएन, ऊ एउटा कारिन्दा जसरी प्रस्तुत भयो। हामीलाई दुःख लाग्छ कि देशको सरकार कुनै एउटा कम्पनीको कारिन्दा काम गर्ने एउटा व्यक्तिका रूपमा प्रस्तुत हुन्छु नि भनेर भन्नु भनेको असाध्यै लज्जास्पद कुरा हो। यो एउटा पाटो यो भयो। अर्को चाहिँ अघि अघि मैले भनिराखेको थिएँ कि जो सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको जुन अधिकार हो त्यो पूर्णत सरकारले नियन्त्रण गर्ने अभिप्राय त्यो निर्देशिकामा देख्यो। वास्तवमा निर्देशिका बनाएर होइन कि अहिले जस्तो कुरा आइरहेको छ, सर्वोच्च अदालतले नै यो परमादेश जारी गरेको हो होइन, सर्वोच्च अदालतको परमादेशलाई पनि कार्यान्वयन गर्नुपर्ने भएका कारणले पनि भनेर सरकारले यो तर्क पनि प्रस्तुत गरिरहेछ। वास्तवमा यो तर्क होइन कि यो सरकारको कुतर्क हो। किन पनि भने सर्वोच्च अदालतले भनेको कानुन बनाएर नियमन गर्नका लागि भनेको हो कि होइन, सरकार कानुनमा टेकेर होइन कि उसले ल्याएको एउटा निर्देशिकाका भरमा सरकारले यो काम गरिरहेको छ। वास्तवमा कानुन ल्याउनु, ऐन बनाउनु, ऐन भनेको संसदले बनाउने कुरा हो होइन। ती सामाजिक सञ्जाल कम्पनीहरू जो यहाँ सूचीकरणका लागि आएनन् उनीहरूले भनेकै के हो भनेदेखि त्यहाँ ऐन बनाऊ, कानुन बनाऊ अनि आउँछौँ भन्ने तवरले उनीहरू प्रस्तुत भएको भन्ने कुराहरू आइरहेको छ। त्यो काम चाहिँ सरकार गर्दैन। ऊ चाहिँ केमा छ उसको ध्यान भनेदेखि तपाईँ हामीले सरकारले गरेका कति नराम्रा कामहरूको जो विरोध गरिरहेछौँ, जसले गर्दा ऊ आलोचित जो भइरहेको छ, जनताको नजरमा गिरिरहेको छ, यहाँका राजनैतिक दलहरू गिरिरहेका छन् र त्यो चाहिँ असह्य भएको छ। र त्यो कुरा जो हामीले व्यक्त गर्दै गर्दा त्यो चाहिँ डिलिट गर्न पाउनु पर्यो भनेर त्यतातिर चाहिँ ऊ केन्द्रित भएका कारणले सामाजिक सञ्जाल कम्पनीहरू यहाँ दर्ता हुन आएनन्, एउटा कुरा। अनि अर्को चाहिँ त्यो जुन सरकारले जसरी दर्ता दर्ता भनेर भनिरहेको छ, वास्तवमा हामीले यो आन्तरिक यो ठुला करदाता सेवा कार्यालयमा, यो राजस्व कार्यालयमा हामीले सोध्ने हो भने पनि 2079 यता जो सामाजिक सञ्जाल का यी जुन जुन कम्पनीहरू हुन्, यी कम्पनीले कर बुझाउँदै आएका छन्। उनीहरू त्यहाँबाट उनीहरूले नेपाल सरकारलाई बुझाउनु पर्ने जो कर हो उनीहरूले तिरिराखेका छन् भने यो होइन कि तपाईँ हामीले जस्तो एउटा मिडिया यहाँ सञ्चालन गर्दै गर्दाखेरि हामीले 7 ठाउँ 8 ठाउँसम्म दर्ता गर्नुपर्छ नि होइन, एउटा वडादेखि। मिडियाको मात्रै कुरा भएन, अरू कति कम्पनीहरू हेर्ने हो भने पनि त्यसरी दर्ता गर्दै जानुपर्छ। कुनै अन्तर्राष्ट्रिय कम्पनीलाई त्यो झन्झट अन्तर्राष्ट्रिय कम्पनीहरूले बेहोर्छन्, ताकि अहिले सरकारले के भनिराखेको छ भनेदेखि देशमा ठुलो लगानी भित्र्याउने, यो गर्ने त्यो गर्ने भनेर भनिराखेको छ। कानुनी झन्झट, कानुनी जटिलता यति धेरै छ जो तपाईँ हामीले सामान्य व्यवसाय गरेर बसिरहेका मान्छेहरूले हामीले बुझिरहेका छौँ होइन, भने अन्तर्राष्ट्रिय कम्पनीहरूले त्यो प्रकारको जटिलता होइन कि सहजीकरणको काम सरकारले गर्दैन, तर सरकार सहजीकरण गर्नतिर सरकार लागिरहेको छैन। उसलाई जसरी हुन्छ आलोचनाहरू सहनै नसक्ने अवस्थामा पुगेको छ। अब यति भन्दै गर्दा अर्को कुरा पनि मलाई यस्तो अचम्म लागेर आउँछ कि अहिले सरकार सञ्चालन गर्नेहरू ठुला राजनैतिक दल या साना जो मजौला जुनसुकै राजनैतिक दल भनौँ, तिनले के भन्छन् भनेदेखि अहिलेको व्यवस्थाको सबैभन्दा राम्रो पाटो भनेकै वाक स्वतन्त्रता हो भनेर उनीहरूले भन्छन् होइन। अनि यसो सोचौँ त तपाईँ हामीले होला होइन, आजभन्दा केही वर्ष अगाडि को कुरा गर्ने र अहिलेको कुरा गर्ने भनेदेखि कति आकाश पातालको फरक छ नि होइन। हाम्रो दैनिकी भनेको सामाजिक सञ्जालका माध्यमबाट हामीले बोल्ने ओर्ने त्यहीँबाट नै हाम्रो भइरहेको छ भनेदेखि त्यो चाहिँ उसले पूर्णत अहिले प्रतिबन्ध लगाइसकेपछि वाक स्वतन्त्रता त्यो संविधानमा लेखेर हुन्छ, त्यो हुँदैन नि होइन। उति बेलाको कुरा गर्ने भने जति बेला देशमा सक्रिय राज संस्था थियो त्यति बेला राज संस्थाको विरोध अहिले जो दलहरूले गरिरहेका छन्, मैले यो राजनीतिक कुरा यो व्यवस्था ठिक या बेठिक भनेर भनेको होइन, मात्र के भन्न खोजेको भने त्यति बेला यी राजनैतिक दलका अगुवाहरूले किन त्यो व्यवस्थाको विरोध गरेर हामी जनताले पनि किन विरोध गर्यौँ भने त्यति बेला टेलिफोनका लाइनहरू त्यति बेलाको ज्ञानेन्द्र शाह, तत्कालीन राजा ज्ञानेन्द्र शाह नेतृत्वको सरकारले टेलिफोनका लाइनहरू काट्यो र हामीले विरोध गर्यौँ। यी राजनैतिक दलहरूले अहिले पनि भन्ने कुरा यसो यिनीहरूलाई सोधौँ त त्यो त्यति बेला त्यो राज संस्था किन खराब थियो भनेर भन्दै गर्दा यिनीहरूले के भन्छन् भनेदेखि त्यति बेला वाक स्वतन्त्रता थिएन, बोल्न पाइँदैन थियो भनेर भन्छन् होइन। यिनीहरूको त्योभन्दा अरू जवाफ केही छैन भने अहिले त्यति बेला टेलिफोन काटेका कारणले त्यति बेला केही मिडियाहरूमा हुन्छ नि त्यो न्युजमा जुन प्रकारको सेन्सरसिप लागू गरे त्यो कारणले त्यति बेला त्यत्रो व्यवस्था परिवर्तनको त्यो आन्दोलन भयो नि, व्यवस्था नै ढल्यो भने त्यति बेला त सेन्सर न्युजमा सेन्सर मात्रै भएको थियो कि। अहिले त यिनीहरू जसले आफूलाई भयङ्कर लोकतन्त्रवादी भन्छन् यिनीहरूले न्युजमा सेन्सर होइन मिडिया नै बन्द गरे। म जुन आजको प्रेस सञ्चालन गरिरहेको छु, यहाँ लाली गुराँस अरू साथीहरू जसले जे जे गरिरहनु भएको छ, कैयन मिडियाका मुखहरू यिनीहरूले पुरै बन्द गरिदिए, मिडिया नै ठप्प पारिदिए, मिडिया नै बन्द गर्ने स्थितिमा यिनीहरू पुगे भनिसकेपछि यो वाक स्वतन्त्रता होइन, यो प्रेस स्वतन्त्रता भन्ने विषय कहाँ गयो? त्यसैले अहिले जसले हामीलाई हेरिरहनु भएको छ, हामीलाई हेर्ने सबैजनालाई एउटा के आग्रह गर्न चाहन्छु भने सबैभन्दा पहिला हामीले बुझ्नुपर्छ हो ती सामाजिक सञ्जाल कम्पनीहरू नेपालमा सूचीकरणका लागि आउन् भन्ने कुरा हाम्रो पनि हो, तर सूचीकरणका लागि आउनका लागि त सरकारले ऐन बनाउनका लागि संसदमा त्यो विधेयकका रूपमा लिएर जानु पर्यो नि त, त्यता उसलाई मतलब छैन। अनि आएन भन्यो जनता, त्यो आएन भन्ने बित्तिकै हामीलाई के हुन्छ भने हामी जो कसैलाई पनि कि आएन होइन, नआइसकेपछि हाम्रो देशको कानुन नमान्ने, हाम्रो देश नमान्ने, हामीलाई हेप्ने भन्ने हामीलाई लागिहाल्छ। र जनतामा भित्र रहेको जुन राष्ट्रवाद छ नि, त्यो राष्ट्रवादी भावनामाथि चाहिँ सरकारले यसरी खेलबाड गर्ने काम गरिरहेछ होइन। जनतालाई त राष्ट्रवादभन्दा ज्यादा त्यो प्यारो त केही पनि हुँदैन नि। हो, सरकारलाई थाहा छ कि यो राष्ट्रवाद भन्ने कुरालाई चाहिँ हामीले
त्यस्तो पनि चाहिएन, हामीलाई टिकट पनि चाहिएन नि, यदि राष्ट्रवादी भयो।
यो राष्ट्रवाद भन्ने कुरालाई चाहिँ उसले यो यसरी चाहिँ सरकारले हाम्रो त्यो घाँटी अठ्याउन खोजिराखेको छ।
हो, हजुर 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 भन्नु।
त्यो भएर सबैले हामीले बुझ्नुपर्छ कि सूचीकरण गर्नका लागि आउनु पर्दैन भन्ने कुरा हामी सञ्चारकर्मीको पनि होइन, कोही कसैको पनि होइन, तर सूचीकरणका लागि उनीहरू नआउने यो स्थिति चाहिँ कसरी सृजना भयो भन्नेतिर चाहिँ हामी जानुपर्छ। यसको मूल कारण भनेको यति मात्रै हो कि ती कम्पनीहरू सूचीकरणका लागि आउन नचाहनुको मुख्य कारण भनेको हाम्रो सरकार हो। हाम्रो सरकारले यस्ता प्रावधानहरू ल्याएछ कि त्यो प्रावधानलाई हेर्दाखेरि यो त पुरै जनताको वैयक्तिक स्वतन्त्रता नियन्त्रण गर्ने प्रकारको छ। केही लेख्यो उसलाई सरकारलाई मन परेन, सरकारले डिलिट गर्न त्यो अधिकार मलाई चाहियो भनेर उसले भनिरहेछ होइन। जस्तो आज भनौँ ओली सरकारले गरेका कुनै कमी कमजोरी विभिन्न, जस्तो ओली सरकारको मात्रै कुरा होइन, विभिन्न भ्रष्टाचारका जो काण्डहरू सार्वजनिक भए नि, त्यो भ्रष्टाचारका काण्डका विषयमा तपाईँ हामीलाई लेख्दै गर्दा सरकार चाहन्छ कि ढ्याक्कै डिलिट गर्न पाइहालियोस् होइन। तर त्यो त कहाँ सही हुन्छ?
हो,
लोकतान्त्रिक एउटा अमेरिका जस्तो लोकतान्त्रिक देशमा खुलेका कम्पनी, त्यहाँ जन्मेका, त्यहाँ हुर्किएका, त्यहाँबाट विश्वमा आफ्नो सञ्जाल फैलाएका कम्पनीहरूले त्यो प्रकारको स्वतन्त्रता हनन हुने गरी अनि यहाँ आउन चाहन्छन्, चाहँदैनन्। त्यसैले यहाँ सूचीकरण भएन, आउन उनीहरू चाहेनन्, त्यो भएर बन्द गरियो भनेर सरकारले राष्ट्रवादको एउटा मुकुन्डो ओढेर, मैले यो शब्द अलि अप्रिय हुन सक्छ, राष्ट्रवादको मुकुन्डो ओढेर सरकार तानाशाही कदम चाहिँ उसले अगाडि बढाउन खोजिराखेको छ। त्यो भएर हामी सबैले के बुझौँ भनेदेखि सरकारले जे भनिरहेको छ कि सरकारले हामीलाई भन्ने एउटा र गर्ने एउटा गरिराखेको छ। सरकारलाई मुख्य टाउको दुखेकै भनेको यति बेला अरू केही पनि होइन कि यहाँ आलोचना ज्यादा भयो, होइन? पहिला ऐन ल्याओस् न, ऐन ल्याओस् होइन, छलफल गरोस्, हामी सञ्चारकर्मी, सांसदहरू, सम्बन्धित सरकारवाला निकायहरूसँग व्यापक छलफल गरोस्, त्यसपछि ऐन ल्याओस् र त्यो ऐनका आधारमा पनि ल आएनन् उनीहरू भनेदेखि त्यति बेला भन्ने कुरा एउटा होला कि केही ल्याएको छैन, झ्याक्कै उसले बन्दको निर्णय गरिदियो। अनि म चाहिँ यसमा के भन्छु भनेदेखि अन्तिममा अरू साथीहरू पनि हुनुहुन्छ, म के भन्छु भनेदेखि सरकारले केही कम्पनीसँग त कूटनीतिक क्षमता प्रदर्शन गरेर उनीहरूलाई सहमत गराउन सक्दैन भने यो त केही कम्पनीसँगको कुरा हो नि त, होइन? केही कम्पनीलाई त सहमत गराउन सक्ने क्षमता सरकारसँग छैन भने यो सरकारबाट हामीले आशा गर्ने कि अहिले भारत र चीन मिलेर हाम्रो देशको भूमि लिपुलेक हुँदै जुन व्यापारिक मार्ग खोल्ने उनीहरूले सहमति गरेका छन्, त्यो सहमतिबाट ती देशलाई ब्याक गराउन सक्छ यो सरकारले, ओली सरकारले त्यो सक्छ भनेर हामीले विश्वास गर्न सक्छौँ? मलाई चाहिँ विश्वास लाग्दैन, किनकि केही कम्पनीलाई सहमतिमा ल्याउन नसक्ने सरकारले ती दुई ठुला छिमेकी देशको त्यो अतिका विरुद्धमा सरकार बोल्न सक्छ? मलाई त्यो विश्वास लाग्दैन। त्यो भएर
मैले अलिकति रोहित सरको कुरामा जोड्न खोजेको, रोहित सर बोल्न त अरू साथीहरूले नि बोल्न खोजिरहनु भएको होला होइन, तर खासमा जुन अघि तपाईँले भन्नुभएको राष्ट्रवादको मुखुन्डो भन्नुहुन्थ्यो नि, यो किम जोङ उनले पनि आफ्नो राष्ट्रवाद देखाएर देशमा उनले निरङ्कुशता तानाशाही चलाइराखेकै छन्।
हजुर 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 हजुर
भन्न खोजेको के हो भने यो राष्ट्रवाद भन्ने कुरा चाहिँ एउटा हदसम्म सबैलाई प्रिय लाग्छ, तर एउटा हदबाट बढी गएपछि त्यो राष्ट्रवाद नि कहिलेकाहीँ ज्यादा घातक बन्छ।
हजुर
कसलाई राष्ट्रको माया हुँदैन, कसलाई देशप्रति प्रेम हुँदैन, तर देश प्रेम साँच्चै भइरहेको छ कि त्यो देखाउने बहाना मात्र बनाइराखिएको छ, यो चाहिँ ज्यादा महत्त्वपूर्ण कुरा हो। अघि तपाईँले भन्नुभएको सूचीकरणको विषय थियो नि, फेसबुकको हिस्ट्री हेर्ने हो भने उसले विश्वका कैयौँ देशमा ऊ सूचीकरणै छैन, अझ युरोपतिरको कुरा गर्ने ऊ सूचीकरणै छैन, मजाले चलिराखेको छ, चल्छ होइन। अझ हाम्रोमा त भर्खरै तपाईँको चाहिँ उसले मोनिटाइज सिस्टम दिएको थियो, जहाँबाट उसले अलिअलि पैसा चाहिँ राज्यलाई पनि तिर्थ्यो होला, यहाँबाट पनि लिएर जान्थ्यो होला। तर त्यो बाहेक त फेसबुकले वा भनौँ मेटाले नेपालबाट आधिकारिक रूपमा कमाएको त केही थिएन नि त। आखिर मेटाले हामीलाई फ्री सर्भिस दिइरहेको थियो। तपाईँ हाम्रा बुवा आमा एक अर्कालाई मजाले भिडियोमा हेरेर कुराकानी गर्नुहुन्थ्यो, परदेशमा रहेका छोराछोरीलाई के छ हालखबर भनेर सोध्नुहुन्थ्यो। तर त्यो आज अवस्था बन्द गरिदियो सरकारले। यसको अर्थ के हो भने सरकार राष्ट्रवादको खोल ओढेर सूचीकरणको नाममा जनतामाथि अर्को ढङ्गले उसले चाहिँ आफ्नो निरङ्कुशताको बाटो देखाइरहेको छ। सिधा सिधी कुरा यो धेरै यसमा हामीले कति मात्र बुझ्न पर्छ भने मैले भन्न खोजेको, अघि पनि मैले भनेको थिएँ, अहिले पनि म भन्दैछु, 2072 सालमा बनेको हाम्रो संविधान अहिले 2082मा आइपुग्दा एक दशक भयो।
एकदम।
यो बिचमा केपी शर्मा ओली नेतृत्वको सरकार मात्रै 3 पटक बन्यो। किन यो बिचमा फेसबुक सूचीकरण भएन भन्ने कुराले उनीहरूलाई टाउको दुखेन र अहिले किन टाउको दुख्यो? हिजो केपी बा भनेर त्यही फेसबुकमा युट्युबमा भन्नेहरू उनका लागि प्रिय भए, तर आज जब आलोचनाको चरम चुली छोयो त्यसपछि फेसबुक युट्युब बन्द गरिँदैछ भनेपछि सिधा सिधी बुझिँदैन, लाटो मान्छेले पनि बुझ्छ कि यो तपाईँको सामान्य कुनै सूचीकरणको विषय नै होइन, यो तपाईँहरूको मुख थुन्न खोजिएको हो।
अहिले हो नि धीरज सर, जस्तो अहिले सरकारले के भनिरहेछ भनेदेखि यो चाहिँ अहिले जो आज चाहिँ अलिकति सरकारको बोली यसमा त्यति सुनिएको छैन। सरकारले उनीहरूले यहाँ कर तिरेनन् यो त्यो भनेर भनिरहेको थियो। अहिले जब न्युज आउन थाल्यो नि, यहाँ करोडौँ रुपियाँ उनीहरूले कर तिरेका कुराहरू आइरहेका छन्।
मात्रै आयो नि त,
यो आइसकेपछि अनि
आन्तरिक राजस्वमा दर्ता छ, तपाईँको नियमित रूपमा कर तिरिरहेको छ। तपाईँ हामी आफै भनौँ न ल, तपाईँ हामीले युट्युबबाट अलिअलि पैसा लिँदाखेरि तपाईँ हाम्रो ट्याक्स कति काटिन्थ्यो कि हामीले त्यो, अनि तपाईँको त्यति धेरै पैसा त्यो ट्याक्स काटेको पैसा कसकोमा जान्छ भन्दा यो देशको सरकारको खातामा जान्छ नि त।
इन्कम ट्याक्स काट्छ नि, 5% जान्छ त राज्यमै जान्छ।
अनि तपाईँको बहाना के बनाइरहेको छन्? अब तपाईँ अर्को एउटा के भनिरहेछन् भने यिनीहरूले विदेशी संस्थाले बिना सूचीकरण हाम्रा नागरिकका गोप्य विवरणहरू लगे। ए बाबाका हो, तिमीले यो देशमा बसेर एउटा जाबो लाइसेन्स आफै छाप्न सकेका छैनौ, चेन्नईको एउटा कम्पनीलाई दिइरहेछौ। तिमी राष्ट्रिय परिचय पत्र विदेशको अर्को कुनै कम्पनीलाई दिइरहेछौ, एमआरपी छाप्न हिजोको दिनमा फ्रान्सको एउटा कम्पनीलाई दिइरहेको थियौ। आजको दिनमा तिमीले यो देशमा के आफ्नो देशमा छापेको छौ र ठुलो फुर्ती गर्छौ? यो देशमा एनसेल हिजो तपाईँको चाहिँ जसले चलाइराखेको थियो मलेसियन कम्पनी, सारा दुनियाँ विवरण त सबै बाहिर गएकै थियो नि। यहाँ नागरिकका के चिज गोप्य छन्? अनि बहाना तपाईँको यो विषय बनाउने यी सब केही पनि होइन। मैले फेरि पनि दोहोऱ्याएर भन्न चाहेको कुरा के हो भने हामीलाई सुनिरहनु हुने साथीहरू, हामी यो एउटा सामान्य टिकटक लाइभमा छैनौँ, अभियानमा छौँ र यो हाम्रो वाक स्वतन्त्रता खोसिएको हो। अब पनि हामी चुप लाग्यौँ भने चाहिँ नेपाली जनता कहिल्यै पनि नबोले हुन्छ, होइन? नचाहिँदो कुरामा कसैलाई गाली गर्नुभन्दा खास चाहिने कुरामा खास समयमा बोल्नुपर्छ र यो बोल्ने बेला हो। हामी जो जो जहाँ जहाँबाट जसरी सक्छौँ हामी बोल्नुपर्छ। आज हामी टिकटकलाई किन युज गरिरहेको छौँ भने यही एउटा प्लेटफर्म बाँकी छ हामीसँग कुराकानी गर्न यसरी जोइन भएर, त्यसकारण हामी यसैलाई उपयोग गर्छौँ। तर हामी अब चुपचाप बस्नु हुँदैन। हिजोको दिनमा टिकटक पनि बन्द गरिएकै हो। के थाहा तपाईँहरू यो हामी बिच फेरि कुराकानी हुँदै गर्दाखेरि यो टिकटक पनि कुनै बहानामा भोलि बन्द हुनसक्छ। बहाना त हजार छन् नि संसारमा, बहाना खोज्नलाई धेरै समय लाग्दै लाग्दैन, कुनै न कुनै चिज भेटिन्छ। त्यसकारण यो सब बहाना हुन्। यति मात्रै बुझौँ कि अब पनि हामी बोलेनौँ भने हामीले हाम्रो मुख सदालाई बन्द गरियो भन्ने बुझे हुन्छ। देश उत्तर कोरियाको बाटोमा जाँदैछ। यदि तपाईँ आफै भन्नुहोस्, युट्युब बन्द गरिदियो भनेर नेपाल सरकार विरुद्ध गुगल उत्रियो भने के हुन्छ? गुगलको हो नि त युट्युब। तपाईँको गुगलले के गरिदिन सक्छ भने मेरो युट्युब तिम्रो देशमा चल्न दिएनौ, म तिमीलाई चाहिँ तिम्रो देशमा म पनि गुगल चलाउँदिनँ भनिदियो भने सम्झिनुहोस् त, हामी अब उत्तर कोरियाभन्दा केही हुन्छौँ त? पर हुन्छौँ हामी? हाम्रा सारा दुनियाँ अनलाइन पोर्टलहरू, सरकारी सबै वेबसाइटहरू गुगलसँग रिलेटेड छन्। अनि हामी के हुन्छौँ भन्दा सारा दुनियाँबाट सेपरेट हुन्छौँ भने चाहिँ हामी कहाँ पुग्दैछौँ?
अहिले एउटा अर्को एउटा न्युज पनि कति अब यहाँ त्यो दिनु भएको छ होइन, कति आइटीको पनि होला, यहाँहरूलाई जानकारी पनि होला। जस्तो अहिले धीरज सरले भने जस्तै युट्युब गुगलको एउटा एप भयो होइन, एउटा प्लेटफर्म भयो। जसरी अहिले युट्युबलाई चाहिँ तिमीहरूले बन्द गर्यौ तिम्रो देशले, ल यो जिमेल सिमेल लगायतका यिनीहरू पनि यो गुगलको सबै यो बन्द भनेर अमेरिकाले भने त्यो भनिदियो भनेदेखि त्यसको असर के हुनसक्छ? अनि अर्को चाहिँ यो युट्युब बन्द गर्दै गर्दाखेरि त्यो एउटै के आइपी हो क्यारे, त्यो एउटै आइपी पर्यो भनेदेखि त्यति बेला जिमेल पनि बन्द हुन्छ भनेर IT विज्ञहरूले भनिरहेका छन् होइन। अनि त्यसको आंशिक असर भनेको तपाईँ हामीले अहिले चलाइराखेको जो फोन छ त्यो फोनमा पनि त्यसको आंशिक असर पर्छ भनेर भनिरहेका छन्। सरकारी अधिकारीहरू जसले यति ठुलो निर्णय लिँदै गर्दा, यो राजनीतिक र प्रशासनिक निर्णयको विषय मात्रै होइन नि त, यो त प्राविधिकहरूसँग सरसल्लाह नै यिनीहरूको भएको रहेनछ भन्ने कुरा पनि आइरहेको छ। नभएदेखि यो प्राविधिकहरूसँग राम्रो सरसल्लाह भएकै हुन्थ्यो भनेदेखि नि सरकारले निर्णय गरेको अस्ति हो होइन, यो बन्द गर्नका लागि 3 दिन 4 दिन पनि त लाग्दैन त। उनीहरू हेरिरहेछन् कि सिकिरहेछन् यो कसरी बन्द हुन्छ के गर्छ, भर्खर चाहिँ सिक्नलाई निर्णय गरे त्यसपछि सिक्न लागिरहेछन्। भनिसकेपछि यो जति कमजोर त्यो मानसिकता अरू अरू केही पनि हुन सक्दैन।
को कुरालाई म अहिले थोरै जोडिहालेँ, साथीहरू थुप्रै हुनुहुन्छ। यो सरकार फेसबुक, युट्युब लगायतका सोसियल मिडिया बन्द गरेपछि यति त्रसित छ नि, हेर्नुहोस् है, एउटा सानो सेयर गरिहालौँ। त्यो तपाईँहरूले एमालेको विधान महाधिवेशनको यसो दृश्य हेर्नुभयो कि भने पृथ्वी सुब्बा गुरुङ जो सञ्चार मन्त्री हुनुहुन्छ, उहाँ चार चारजना वरिपरि चाहिँ तपाईँको त्यसलाई के भन्छ त, विशेष कमान्डो फोर्स बोकेर हिँडिरहनु भएको छ उहाँ। उहाँलाई यति धेरै डर छ कि म माथि जुनसुकै बेला एट्याक हुनसक्छ भन्ने डर छ क्या उहाँलाई। यस्तो डराई डराई जनताका विरुद्धमा किन काम गर्नु, अचम्म लाग्दो कुरा यहाँ छ। र यी जनताका लागि काम गर्ने शासकहरू होइनन् भन्ने कुरा यहाँबाट पनि बुझिन्छ कि यी जनतासँग डराइरहेछन्, तर्सिरहेछन् र पनि जनताको मुख थुन्न जबरजस्त खोजिरहेछन्। यिनीहरूसँग कुनै तयारी छैन। अघि रोहित सरले भने जस्तो कुनै पनि तयारी छैन। यिनीहरू हरेक कुरा के गर्छन् भने पहिला त्यो एक ढङ्गले प्रयोगशाला बनाइरहेछन् क्या, हरेक चिजलाई यिनीहरूले प्रयोगशाला बनाइरहेछन्। देशलाई त यिनीहरूले प्रयोगशाला बनाए बनाए, तपाईँ हाम्रो जिन्दगीमाथि त खेले खेले, तपाईँ हाम्रो जवानी त यिनीहरूले लुटे लुटे, अब यो देशलाई पनि यिनीहरूले यसै गरी सिद्ध्याउँदैछन् हेर्नुहोस्। त्यसकारण मैले भनिरहेको छु बोल्नुपर्छ सर, यो बोल्ने समय हो।
अहिले
जो जो सुन्दै हुनुहुन्छ, जहाँ जहाँबाट सकिन्छ, जसरी सकिन्छ बोल्नुपर्छ, उठ्नुपर्छ, जाग्नुपर्छ। आज हामी टिकटकमा बोलिरहेछौँ, भोलि सडकमा बोल्नुपर्छ, पर्सि उस्तै पऱ्यो भने सिंहदरबार भित्रै छिरेर बोल्नुपर्छ, अर्को दिन परिआएछ भने संसद भित्रै छिरेर बोल्नुपर्छ। तर हामी जो जहाँबाट सक्छौँ बोल्नुपर्छ है, किनभने अब पनि बोलिएन भने चाहिँ नि यो कतिपय के हुन्छ भने यति होला भन्ने डर यति भएपछि के को डर भन्ने एउटा उखान छ नि हाम्रो नेपालीमा, त्यो जति हुनु भइसक्यो क्या हेर्नुहोस्।
यो सरकारले जे गर्न खोजिरहेको छ, जति गर्न खोजिरहेको छ गरिसक्यो। अब यसै गरी चुप लाग्यो भने त यसले अब तपाईँ हामीलाई घर घरबाट जतिखेर मन लाग्यो त्यतिखेर जे विषयमा मन लाग्यो त्यही विषयमा उठाएर लगेर थुनेको पनि कसैले थाहा पाउँदैन। त्यसकारण यो वाक स्वतन्त्रतासँग, यो देशको स्वतन्त्रतासँग
सबैजनालाई तपाईँहरूको कुरा म एकदमै काट्न चाहेँ। सबैजनालाई नमस्ते। म बिचमै बोलेँ ल। एकदमै म चाहिँ अघिदेखि तपाईँहरूको लाइभमा हेरिरहेको छु, बोलिरहेको छु। म चाहिँ एउटा मेरो देशले रेमिटान्समा विदेशमा बेचेको युवा हो म चाहिँ है। पूर्ण रूपमा भन्नुपर्दा चाहिँ हाम्रो देशले हामी युवालाई रेमिटान्सको रूपमा आफ्नो फाइदा लिनलाई युवा त बेचेकै छ, हामीलाई युवा बेच्यो, हामीले बेच्यौँ पनि, पसिनाको सट्टामा रगत बगाएर पनि हामीले आफ्नो भविष्य खोजिराखेकै छौँ। तर पनि यति बेला यो सामाजिक सञ्जाल बन्द हुने कुरामा हामीलाई केही आपत्ति छैन। सरकारले आफ्नो भ्रष्टाचारहरू लुकाउन गर्यो होला होइन। आफ्नो हामीलाई राजनीति आउँदैन, मलाई राजनीति सम्बन्धी केही पनि आउँदैन, राजनीति गर्न पनि जान्दैन। र हामी आफ्नो दुःख गर्नलाई हामीले दुई छाक टार्नलाई हामी विदेशिएको होइन। तर पनि आज जुन यो चाडपर्वको माहौल आउँदैछ, हाम्रो नेपालको महान चाडपर्व दसैँ तिहारको माहौल छ, हामी त एउटा घर परिवारदेखि टाढा छौँ। हामी अहिले हामीलाई अब हामीलाई देशले, हाम्रो देशले हामीलाई शारीरिक रूपमा भौतिक रूपमा त हामीलाई सँगै राख्न सकेन होइन। हाम्रो देशले हामीलाई भरे भौतिक रूपमा शारीरिक रूपमा सँगै हुन दिएन हाम्रो परिवारसँग। अहिले हामीलाई भावनात्मक रूपमा पनि हामीलाई बेच्दैछ जस्तो फिल भएको क्या मलाई भइरहेको छ एकदमै धेरै होइन।
अब यसरी देशले बेचेको भन्दा पनि देशले त तपाईँलाई किन बेच्यो होला र, तर यो देशको नेतृत्व गर्ने नेताहरूको लाचारीपनले तपाईँ
हामीलाई एकदम धेरै व्यक्तिले चाहिँ नेताहरूले चाहिँ मैले चाहिँ डाइरेक्टली भन, अहिलेको सरकारले चाहिँ जुन प्रतिशोध साधिराखेको छ नि, तपाईँको आफ्नो भ्रष्टाचार लुकाउनलाई छोप्नलाई जुन हामी अब उहाँहरूसँग फुलफिल लाइफ छ, उहाँहरूले जसरी पनि गर्न सक्नुहुन्छ होइन। अहिले त हामीलाई अब हामी बाहिर छौँ, विदेशमा भएको व्यक्तिहरूलाई त अब दिनभरि कामको थकान मेटाउनलाई घर परिवार गाउँमा भएको बुढा बाबुआमासँग एकचोटि एक वचन बोलेर मनमा शान्ति दिलाउने त्यो अवसरहरू हुन्छ नि त, त्योबाट पनि वञ्चित गराउँदैछ क्या उसले आफ्नो कुराहरूलाई छोप्नलाई।
हो, मेन कुरा यही भयो।
एकदमै धेरै, एकदमै मलाई चाहिँ यो कुरा चाहिँ एकदमै भन्न मन लाग्यो। अब मलाई बोल्न पनि आउँदैन होइन, एकदम धेरै तपाईँहरू मभन्दा अग्रज व्यक्तिहरू हुनुहुन्छ यहाँ एकदमै धेरै, तर पनि बोल्न आउँदैन मलाई। त्यति एकदमै महसुस भएको कुरा चाहिँ मैले तपाईँहरूको अगाडि चाहिँ भनेको।
ओके, thank you, एकदमै धन्यवाद छ तपाईँलाई। तपाईँ फेरि यहीँ बस्दै गर्नुहोला, यहाँ अन्य साथीहरूलाई पनि स्थान दिउँला है। हजुरको कुरा साँच्चै मनन हुनेछ। लक्ष्मीजी भन्दा पहिले म यता हिराजी हुनुहुन्छ होइन, अनि त्यसपछि हरिशरणजी, पछि म लक्ष्मीजीसँग आउँछु। हिराजी, तपाईँको केही छ त्यस्तो? अब सबैको कुरा सुनिहाल्नुभयो, आफ्ना पनि केही कुराहरू होला है।
प्लिज सर, विशेष गरेर सबै साथीहरूलाई यो रात्रिकालीन समयको सबैलाई नमस्कार। र यो एउटा यो जुन लाइभमा, टिकटक लाइभमा जुन कमल सरगम सरले हामीलाई जोडेर यो गेस्टमा राखिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म विशेष गरेर मेरो संक्षिप्तमा मैले परिचय दिनुपर्दा म कर्णाली प्रदेश राजधानी वीरेन्द्रनगरदेखि अहिले म बोल्दैछु। र यो विशेष गरेर बौद्धिक एउटा लेभल अथवा क्षमतावान साथीहरूले धेरै कुराबाट स्पष्ट हामीलाई धेरै कुरामा पारिसक्नु भएको छ। मैले त्यति धेरै बोल्नुपर्छ जस्तो त मलाई लाग्दैन, तर तैपनि मलाई कहाँ मनमा लागेको छ भन्नुहुन्छ भने कमल सर लगायत हामी गेस्टमा जोडिएका र हामीलाई यो लाइभमा हेरिराख्ने सम्पूर्ण साथीहरूलाई म के निवेदन गर्न चाहन्छु, यो एउटा यो सरकारले सकेसम्म यस्तो कदम नचालिदिनु पर्ने होइन। अब हुन त अहिले एउटा सामाजिक सञ्जाल तातिएको पनि थियो, रासोपालाई नै लक्षित गरेर कहीँ न कतै यो रासोपालाई लक्षित गरेर रासोपाको एउटा सामाजिक सञ्जालबाट सबै ठाउँमा एउटा माहौल बन्यो, यसलाई वञ्चित गर्नुपर्छ, यसलाई कुण्ठित गर्नुपर्छ भन्ने त्यो जुन हेतुले नेपाल सरकारले जुन तरिकाले सामाजिक सञ्जाललाई बन्द गरेर नेपाली समग्र नागरिकको अधिकारलाई नै कुण्ठित गर्यो, यो कुरामा हामी एकदम दुखित छौँ।
तर चाहिँ सरकारले रासोपालाई कुण्ठित गर्ने न्युमा सिङ्गो नेपाली जनतालाई नै एउटा चाहिँ अन्धकारको भुमरीमा नराख्नुपर्ने त्यो कुरामा हामी एकदमै दुखी छौँ। हामी यो कुरा चाहँदैनौँ। अहिलेको यो 21औँ शताब्दीले यो कुराको यो समयको यो अनुकूलताको चाहिँ परिकल्पना गर्छ भन्ने 21औँ शताब्दीले चाहेको थिएन। तर यो जे जति कारणले भयो, एकदम यसमा सिङ्गो नेपाली जनता दुखी छ। यस्तो चाहिँ गर्नु राम्रो थिएन। तर सरकारले गर्नु थियो भने सूचीकृत जसरी चाहिँ बरु चाहिँ त्यो एउटा सिस्टमबाट एउटा चाहिँ ठिकै छ, तपाईँहरू इन्भल्भ हुनुहोस्, यसरी तपाईँहरू चलायमान हुनुहोस्, सरकारलाई पनि फाइदा होस् भन्ने तवरबाट उसले चाहिँ कहीँ न कतै केही समय अथवा केही महिना त्यसरी टाइम दिएर नेपाली जनता सबैलाई जानकारी गराएर यो निर्णय लिनुपर्नेमा, तर चाहिँ यो त कस्तो भयो, त्यो स्पोटमा तपाईँको चाहिँ यो ब्लक गर्ने काम भयो, जनताको अधिकारलाई नै यो ब्लक गर्ने काम भयो यो। तर चाहिँ यो अमान्य छ, यो मान्य छैन। सरकार कतिसम्म टिक्छ हामीलाई थाहा छैन। तर अब 84 आयो भने नेपाली काङ्ग्रेस र तपाईँको एमालेलाई चाहिँ भोट चाहिँ कुनै पनि नेपाली जनताले गर्दैन। यो कुरा अहिले पनि म साथीहरू विशेष गरेर कमल सरगमजीको लाइभबाट म सबैलाई जानकारी गराउन चाहन्छु। यो अर्थमा जानकारी गराउँदैछु। यतिसम्म चाहिँ नेपाली जनताले चाहेको होइन। नेपाली जनतालाई त मन जित्नुपर्ने हो, नेपाली जनतालाई त सूचित गर्नुपर्ने हो, उसलाई सुशिक्षित कसरी गराउन सकिन्छ भन्ने कुरामा सरकार अपडेट हुनुपर्नेमा उल्टो चाहिँ पहिलाको 2007 सालको जस्तो गरेर जसरी हुलाकबाट पत्र पठाएर आफन्तलाई म सन्चै छु, तपाईँ पनि सन्चै हुनुहुन्छ भन्ने जुन एक खाले नेपाल सरकारले सन्देश दियो, एकदम यो पीडादायी छ। यो विषयमा म नेपाल सरकारलाई हार्दिक श्रद्धाञ्जली नै भन्छु। नेपाल सरकारभित्र रहेर नेतृत्व गर्ने टिमलाई हार्दिक श्रद्धाञ्जली नै भन्न चाहन्छु। तर यो होइन, हामी एउटा चाहिँ दुर्गम, त्यो पनि कर्णाली प्रदेशबाट हामीले यतिसम्म पनि बुझेका छौँ कि, तर चाहिँ कर्णाली प्रदेशले त यति धेरै कुरा बुझेछ, तर चाहिँ आज सुगममा भएका जुन चाहिँ दुर्गमभन्दा सुगम जिल्लातिर भएका साथीहरूले त कति बुझ्नु भएको होला, यो कुरालाई कति प्र्याक्टिस गर्नुभएको होला, अध्ययन गर्नुभएको छ। धेरै सामाजिक सञ्जालमा यो अन्याय हो। जस्तै बुढा बुवा आमा तपाईँको चाहिँ गाउँमा तडपिएर बस्नु भएको छ, यही सामाजिक सञ्जालको माध्यमबाट उहाँले भिडियो कल गरेर एउटा आफ्नो छोरासँग कुरा गर्न पाउनु भएको छ। टाढिएको छोरी जुन कि एउटा दुःखले बाहिर विदेशिएको छोरीसँग चाहिँ कमसेकम भिडियो कल गरेर त एउटा छोरीलाई एउटा प्रोत्साहन अथवा मनोबल बढाउने कार्य गर्नुभएको थियो। तर त्यतातिर पनि सरकारले ध्यान दिएन। विदेशबाट कतिका लास तपाईँको बाकसमा आइराखेको छ, कतिको बुवा आमा, कतिको फ्यामिली चाहिँ तडपिएको छ, कतिखेर हाम्रो घरको फ्यामिलीलाई अथवा हाम्रो घरको एउटा चाहिँ पारिवारिक सदस्यलाई के हुने हो भन्ने कुरामा कति चिन्ता छ। यो अवस्थामा पनि त्यस्तो सरकारले नगरिदिनु पर्ने विडम्बना मैले त्यो बोलेँ, तर त्यो सरकारलाई भनेको चाहिँ होइन। अघि झन् एकजना एउटा नारीले भन्दै हुनुहुन्थ्यो देशले हामीलाई बेच्यो भन्नुभएको थियो, तर देशले बेचेको चाहिँ होइन, तर त्यो देशभित्र नेतृत्व गर्ने व्यक्तित्वहरूले बेचेको थियो त्यो नारीहरूलाई। तर त्यो कुरा हामीले बुझ्नुपर्ने। जस्तै मैले अघि भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने हामीलाई सरकारले बेचेको, सरकारले हामीलाई हस्तक्षेप गरेको होइन, तर सरकारभित्र बस्ने केही त्यो चाहिँ उत्तेजन अथवा चाहिँ अलिकति अहमताकारी त्यो तत्त्वहरूले चाहिँ हामीमाथि हस्तक्षेप गरेको। म यति मात्रै भन्न चाहन्छु। साथीहरू सबैको पालोलाई पनि मैले सम्मान गर्नुपर्छ।
हस्, thank you, thank you, thank you.
के कति बोले मैले जान्दिनँ। विशेष गरेर यो एउटा चाहिँ गेस्टमा मलाई जोड दिनुभयो कमल सरलाई विशेष धन्यवाद भन्दै सबै साथीहरूलाई एकदमै नम्र निवेदनका साथ एकदम यो कर्णाली प्रदेशबाट एकदम आजको यो रात शुभ र एकदम सफल रहोस्, धन्यवाद भन्न चाहन्छु। विशेष गरेर कमल सर म।
हस्, धन्यवाद। हस्, धन्यवाद छ हरिजी। अब हरिजीको पालो, त्यसपछि म परिजीसँग आउँछु है त। यति बेला हरिशरणजी परदेशमा हुनुहुन्छ।
सबैजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु। म हरिशरण अर्याल हाल जापानबाट छु। यो अवसर दिनुहुने कमल सरगमप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। हालसालै सरकारले विभिन्न कुनै पनि निर्णय गर्ने, कार्यान्वयन गर्न नसक्ने सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय चाहिँ तत्कालै कार्यान्वयन गरेको देख्दाखेरि एउटा अचम्म लागेको छ। नेपाल सरकारमा कानुन कुनै पनि निर्णयहरू तत्कालै कार्यान्वयन नगर्ने सरकारले यो गर्दाखेरि अलिकति दुःखद भएको छ। हामी विदेशमा बसेका सबै जो हुनुहुन्छ उहाँहरूले एउटा कुराकानी गर्ने माध्यम, जो समस्यामा हुनुहुन्छ कमलजी लगायत जो मिडियामा लाग्दै गर्दाखेरि दुःखमा बिरामी भएर हस्पिटलमा बस्दै गर्दाखेरि उहाँहरूले सामाजिक सञ्जाल मार्फत एउटा अभियान चलाएर ती दुःखी गरिबीले रहेका आफन्तहरूले रहेका मान्छेहरूलाई चाहिँ एउटा उपचार नपाएका मान्छेहरूलाई आर्थिक अवस्थाको कारणले गर्दाखेरि उपचार सम्भव नभएका मान्छेहरूलाई सामाजिक सञ्जालको प्रयोग गरेर उहाँहरूले एउटा उपचार पाउनुभएको थियो। दुःखी गरिबहरूले एउटा एक छाक खाने एउटा अवसर पाउनुभएको थियो। यसलाई पनि सरकारले अब किन यस्तो गर्न खोज्यो, एउटा यो गम्भीर एउटा आपत्ति छ मेरो पनि। जो विदेशमा हुनुहुन्छ सबैजना एउटा आफ्नो परिवारहरूसँग बोलचाल गर्ने एउटा सामाजिक सञ्जाल भनेको अहिलेको अवस्थामा यो 21औँ शताब्दीमा हामी आउँदै गर्दाखेरि नयाँ नयाँ कुराहरूलाई कसरी चाहिँ यहाँ नराम्रा कुराहरू मात्रै पनि छैनन्, राम्रा कुराहरू पनि छन्। एउटा आइटीको क्षेत्रमा लाग्दै गर्दाखेरि विश्व कहाँ पुगिसक्यो, हाम्रो देशको सरकार सामाजिक सञ्जालमा अड्किरहेको छ होला। यसलाई केही दर्ता प्रक्रियाहरू होलान्, त्यो सरकारले कुराकानी गरेर कसरी एउटा नियमित रूपमा चाहिँ कार्यान्वयन गर्ने पाटो हुँदाहुँदै तत्कालै बन्द गर्नुपर्ने आवश्यकता थिएन कि भन्ने लाग्छ। सबैजनाले बोलिसक्नु भएको छ। मैले पनि यो यहाँ जापानमा हालसालै अहिले तपाईँको भन्दै पर्दाखेरि हप्तामा लगभग एकजनाको निधन हुन थालेको छ। त्यो शवलाई नेपाल लैजानको लागि यहाँ विभिन्न हामीले चाहिँ तपाईँको यहाँका राजदूतावासहरूलाई, सङ्घ संस्थाहरूलाई आह्वान गर्दा उहाँहरूले खासै मतलब दिनुहुन्न त्यो सरकारले। तर तिनै व्यक्तिहरूले आफू स्वस्थ हुँदासम्म कमाएर बचाएको रेमिटेन्सले तलब खाएर राज्यमा बस्नुरहेका कर्मचारी लगायत सरकारले भने यस्ता निर्णय गर्दै गर्दाखेरि ती आफ्नो सन्तानको लास पर्खेर बसिरहेका बाबाआमाहरूले आज यस्तो समाचार सुन्दै गर्दाखेरि, अब यो सामाजिक सञ्जाल बन्दको घटना सुन्दै गर्दाखेरि उहाँहरूलाई थप पीडा भएको मैले महसुस गरेको छु। हस् त, धन्यवाद।
Thank you, thank you so much हरिशरणजी। बिरानो मुलुक परदेश भन्छौँ हामी, अरू धेरै टाढाबाट तपाईँले आफ्नो विचार राख्नुभयो। उहाँसँगको मेरो मित्रता पुरानो हो। आज यो संयोगले उहाँसँग कुराकानी गर्ने मौका पाएँ। मैले तलै राखेँ अरू साथीहरूलाई तान्नका लागि। अब पालो मैले नाम लिएको व्यक्ति त अहिले हुनुहुन्न, त्यसैले यहाँ अगाडि आउनुभएको अनिताजी, अनिताजीको केही छ? अनिताजी, त्यसपछि पुष्कल जीको पालो हुनेछ। अनिताजी, तपाईँ म्युटमा हुनुहुन्छ, म म्युट अन गर्दैछु, तपाईँले गर्नुपर्छ टर्न अन है त मिल्छ भने ल बोल्नु।
हजुर नमस्ते कमल दाजु लगायत यहाँ बोर्डमा हुनुहुने सम्पूर्णलाई नमस्ते नमस्कार। 235 जनाले चाहिँ हामीलाई निहाल्दै हुनुहुन्छ है। सबैजनालाई एकदमै एकमुष्ट रूपमा नमन नमस्ते भन्न चाहन्छु। म त यहाँनिर के कुरा भइरहेको थाहा छैन क्या, खासमा म त हेरेर माथि चढिहालेँ। म फेरि ड्युटीमा छु, अहिले बाहिर छु। अब यस्तै यस्तै छ, के कुरा भइरहेछ नि बुझिरहेको छैन। अनि मेरो यहाँ एउटा दिदीले चाहिँ कमल दादाको नम्बर चाहिँ एकदमै धेरै चाहिरहनु भएको थियो, त्यही भएर मैले अघि पनि हजुरलाई इनबक्समा मेसेज गरेको थिएँ मैले।
हुन्छ, म त्यो तपाईँको इनबक्समा हाल्छु है त। हुन्छ बहिनी, ल त्यसो इनबक्समै कुरा गरौँला, अरू साथीलाई बोल्ने अवसर दिउँ। यसपछि पुष्कलजी, त्यसपछि म हाम्रो श्रेणिया पोखरेल दिदी स्नेह काखबाट हुनुहुन्छ, उहाँले यति धेरैलाई सेवा दिनुभएको छ। अब यो सेवा दिन चाहनेहरू पनि सेवा कहाँबाट दिने भन्ने पीडामा हुनुहुन्छ, उहाँलाई पनि दिदीलाई यसपछि म जोड्नेछु, त्यसपछि घायलजी पनि तयारी हुनुहोला। ल पुष्कलजी, आफ्नो विचार राख्नु है त।
नमस्ते कमल सर एन्ड सम्पूर्ण मेरा दाजुभाइ सबै मेरा हेरिरहने हुने सबै। मलाई त्यस्तो खासै बोल्न त केही आउँदैन यो सामाजिक सञ्जालको बारेमा चाहिँ। म नि अब विदेशी नै लगाइरहेको छु, म नि हाल अब जापानको एप्लाई भएर बसिरहेको छु, काठमाडौँमै छु र मेरो घर चाहिँ गोर्खा हो भन्नुपर्दा। अनि घरमा फोन गर्न नपाउँदाको पीडा, अनि मम्मी अलि बिरामी बिरामी हुनुहुन्छ, त्यो भएर पनि अलि समस्या। अहिले यो सरकारले चाहिँ नागरिकलाई चाहिँ एकदम नराम्रो प्रतिशोध गरिरहेको छ। अब आफूले सरकारले अब गर्नु नसक्ने कुरा चाहिँ अब गरिरहेछ भने गर्नुपर्ने कुराहरू चाहिँ गरेको छैन होइन। शिक्षा, स्वास्थ्य, अन्य ठाउँ ठाउँमा तपाईँको ठाउँ ठाउँमा भनौँ न कति कालीकोट अनि विकटिएको ठाउँ, पिछाडिएको ठाउँलाई चाहिँ केही गर्न सकिरहेको छैन र यो सामाजिक सञ्जाललाई चाहिँ बन्द गरेर अहिले गर्नु खोजेको यो नराम्रो प्रतिशोध हो यो जनतालाई होइन। जनताले धेरै दुःख भोगेर आइरहेको थिए, अब विदेशिनु पर्ने बाध्यता अनि अन्य कुराहरूले गर्दा आज चाहिँ सरकारले चाहिँ आज यो प्रतिशोध गर्नु हुँदैन थियो भन्ने चाहिँ मेरो धारणा हो। कमल सर, यति नै भन्न चाहन्छु, मलाई धेरै बोल्न आउँदैन। हस्, धन्यवाद।
तपाईँलाई शुभयात्रा भन्न चाहेँ र तपाईँको आमाको स्वास्थ्य लाभको कामना। तपाईँले भन्ने जस्तै यहाँ कैयौँ नेपालीहरू यही हो, आफ्नो परिवारसँग सम्पर्कविहीन हुनुहुन्छ, उहाँहरूलाई सम्पर्क टुटाउने कसैको पनि अधिकार छैन। अझ राज्यलाई त त्यो अधिकार छैन कि राज्यले त हरेक नागरिकको समस्या र पीडा बुझिदिनुपर्छ जस्तो लाग्छ। श्रीनिया दिदी, हजुरको विचार पनि सुनौ र अब हजुर जस्तो सफल समाजसेवी अर्को सङ्कटमा पर्नु भएको छ।
सर्वप्रथम त सबैलाई नमस्कार है। मलाई एकदम राम्रो लागेको विषय भएको भएर म कमल भाइसँग जोडेको। कस्तो भने आजको घटना हो होइन, मैले अघि काकु हाम्रो दीपक आचार्य दाईलाई पनि उहाँको लाइभमा गएर भनेको थिएँ कि कस्तो भने 70-72 वर्षको आमा आएर चाहिँ मलाई के भने, नानी मेरो मेसेन्जर चाहिँ बिग्रियो जस्तो छ अथवा वाइफाई बिग्रियो जस्तो छ, मेरो छोरासँग कन्ट्याक्ट गर्न पाइनँ भन्नुभयो कि। यस्तो कति आमा हुनुहुन्छ होला जसलाई अरू केही चलाउन आउँदैन, मेसेन्जरमा आफ्नो छोराको स्वर सुन्दै हुनुहुन्छ होला कि होइन। अब वाट्सएप पनि उडिसक्यो। अनि त्यो कारणले चाहिँ त्यस्ता धेरै आमाहरू रोइराख्नु भएको छ होइन। अनि संसारको एउटा मात्र माध्यम, सहज माध्यम भनेको नै फेसबुक हो होइन। त्यो गइरहेछ। अनि अहिले त नेपालीहरू कैयौँ चाहिँ युट्युबमा निर्भर छन् कि आफ्नो कन्टेन्टहरू बनाएर होइन, राम्रो कन्टेन्टहरू बनाएर युट्युबमा निर्भर छन्। उनीहरूको लाइफलाई के होला, ठुलो प्रश्न चिन्ह। अनि हाम्रो सञ्चार माध्यम एक ठाउँबाट अर्को ठाउँमा होइन समाचार पठाउनलाई के हामी फेरि ढुङ्गे युगमा जाने त होइन, लेटर आदान प्रदान गर्ने त के हो यो त होइन, ठुलो प्रश्न चिन्ह हो नि त। हामी त ढुङ्गे युगमा जाँदैछौँ। अब पहिला जस्तै आकाशे के भन्थ्यो नि, ए तिम्रो फोन आएको छ भने, अब त्यो दिनमा हामी फर्किने त, यो प्रश्न चिन्ह कि। अनि सबसे धेरै मन दुखेको चाहिँ त्यो 72 वर्षको आमालाई थाहा छैन कि अब बन्द भयो भनेर। त्यस्ता धेरै आमाहरू हुनुहुन्छ जसले एउटा बटन, हरियो बटन थिच्यो भने चाहिँ मेरो छोराको फोन उठ्यो होइन, रातो बटन गऱ्यो भने चाहिँ मेरो सन्तानको चाहिँ फोन अफ भयो भन्ने छ कि। हो, यस्तो आमा बुवाहरूको लागि चाहिँ के त, के कदम चाल्ने त, यो ठुलो प्रश्न चिन्ह हो। धेरै दुःख यसो लाग्ने हो। अझै हाम्रो नेपाली स्नेही काखकै कुरा गर्ने हो त कतिजनाले त फेसबुकमा नै होइन, ल म एक छाक खाना खुवाउँछु है, म बर्थडे तिथि एनिभर्सरीको, इभन हाम्रो कमल भाइलाई पनि होइन, हजुरकै फेसबुकमा भएर ल न एक छाक नेपाली स्नेही काखमा लैदिनु है भन्ने कुराहरू कति सेवाहरू आइरहेको हुन्छ होइन। त्यो नै ढ्याप्पै बन्द भयो। मेरो 100 जना फ्यामिलीलाई मैले कसरी पाल्ने, ठुलो प्रश्न चिन्ह छ।
सबभन्दा मेन समस्या यहाँ रह्यो, हेर्नुहोस् न, तपाईँले भने जस्तै दिदी, अब अर्को कुरा के हो भने विदेशबाट यति सस्तोमा कुरा गर्ने एउटा माध्यमै फेसबुक थियो कि पैसै लाग्दैन थियो नि होइन, त्यो माध्यम टुटाइदिए भन्ने कुरा हो कि।
एकदमै हो, त्यही त होइन। म त अचम्म कि फेसबुक भनेको त हामीले अब हामी अलिक टिनेज हुनुभन्दा अगाडिदेखि नै थाहा पाएको चिज हो नि त होइन। अब यसलाई नै बन्द गरेर त अचम्म लागिरहेछ क्या हामीलाई। वाइ अब अँध्यारोमा छौँ जस्तो। यो कोभिडभन्दा कम चाहिँ छैन है, कोभिडभन्दा कम डेन्जर चाहिँ छैन।
ओके, हुन्छ हुन्छ दिदी, एकदमै धन्यवाद छ। अब
Thank you.
हस्, हजुरलाई एकदम धेरै धेरै शुभकामना छ। धेरैको आमा बन्नु भएको छ होइन, उहाँहरूको सेवा गर्दै गर्नुहोला। राज्यले जे गरे पनि राज्यसँग लड्न सक्ने क्षमता हामीसँग छ भनेर भोलि मैदानमा आउँदाखेरि दिदीको पनि साथ पाउँ है त।
अनि अर्को एउटा कुरा है, पुष्पाले पसल राख्दैछिन्।
हजुर,
अब के पसल भने चाहिँ भाइ आफै आउनुपर्छ होइन।
ओके,
पुष्पाले पसल राख्दैछिन्।
हुन्छ, त्यो दिन
अनि नन्दनी दिदीले चाहिँ डेरी राखिदिन लाग्छौँ हामीले, उहाँले आफै कमाएर खान सक्ने हुनुहोस् भनेर कि।
हो, यो हजुरले गरेको सेवाको कारण यस्तो भएको छ, त्यो सधैँ होस्। हजुरलाई thank you दिदी।
ओके भाइ, म छुट्टिन्छु पनि है, म निक्लिन्छु। कस्तो राम्रो विषय भएर म आएको हो कि।
हस्, thank you. Sriniya Pokharel स्नेही काख, जसले 88 जना आमाहरूलाई पाल्नु भएको छ, उहाँहरूको सेवामा उहाँ आफै रहनुहुन्छ। र यहाँ एकजना साथीले लेखिरहनु भएको छ, म त्यसपछि घायलजीलाई तयारी हुँदै गर्नु भनिहालेँ मैले एक मिनटमा। उहाँले के लेख्नु भने भाइबर छ बिर्सनु भयो, वाट्सएप इमो पछि आएको हो, भाइबरलाई हेर्नुहोस् चलाउनुहोस् भन्नुभएको छ। अनि उहाँले फेसबुक बाहेक फेसबुक चलाउनु हुन्न भन्ने खालको उहाँको सन्देश छ रवि लामाजी। यसमा हाम्रो भनाइ भनेको फेसबुक नै सर्वश्रेष्ठ होइन, तर फेसबुक सबभन्दा सजिलो माध्यम हो। त्यसलाई हटाउनुभन्दा पहिला यसबाट प्रयोग भएका, यसलाई प्रयोग गरेका व्यक्तिहरूले त यसलाई कति सकारात्मक तरिकाले प्रयोग गरेका थिए। यो रङ वेमा नजाओस् राज्य भनेको हो, यसरी बुझिदिनु होला तपाईँले, नत्र ठिक छ तपाईँको विचार पनि गलत होइन, हामी त सबैको विचार लिन चाहन्छौँ। घायलजी, अब हजुरको के छ विचार राख्नु होला है त, त्यसपछि गोपिनीजी तयारी हुनुहोस् अनि अन्य साथीहरूलाई जोडाउनु।
कमल प्यारा नमस्कार, नमन छ है। र बोर्डमा हुनुहुने र 213 जनाभन्दा माथि हुनुहुन्छ, 15-20 जना हुनुहुन्छ, जो जसले लाइभ प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ, सबैमा नमन छ।
नमस्कार।
र तपाईँसँग पनि नेपालीत्व छ, तपाईँसँग पनि त्यो ल्याकत छ, सही र गलत छुट्याउन सक्ने, सेतोलाई सेतो र कालोलाई कालो भन्न सक्ने हैसियत, ल्याकत र त्यो नेपालीत्व, त्यो राष्ट्रियता तपाईँहरूसँग छ। मजाले यस्तै यस्तै चौतारीमा गएर तपाईँले मजाले भन्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा धेरै साथीहरू जो व्यस्त हुनुहुन्थ्यो यति बेला यस्तै यही टिकटक मार्फत धेरैजना आउनुभएको छ। यसरी कमल सर यसरी बस्ने मान्छे होइन, यस्तो व्यक्तित्व होइन, तर आज बस्नु पर्यो, यो समयले ल्याएको हो र यो धेरै छ। र म के भन्छु भने म प्रवासमा छु कमल प्यारा, तपाईँलाई थाहा छ म प्रवासमा छु वर्षौँदेखि होइन। म घरदेशको भन्दा पनि परदेशको केही कुरा भन्छु। एउटा परदेशमा आमा होस् या बाबा होस् या अङ्कल होस् या जुनसुकै जे भए पनि जो भए पनि जब दिनभरि काम गर्छ अथवा केही काम गरेपछि केही कुनै न कुनै कोणबाट आफ्नो परिवारसँग, छोराछोरी, आमासँग, सबैसँग एकचोटि भए पनि कुरा गर्ने समय मिलाएकै हुन्छ, मिलाउँछ, गर्छ र गर्छ। त्यो अहिले सम्भव छैन, यति गाह्रो छ, कुनै न कुनै कोणबाट गएर छ, तर झन्झटिलो छ, त्यो सबैले बुझ्न सक्ने कुरा पनि छैन। र अर्को कुरा के छ भने घरवासमा घरदेशमा पनि जो हिजो हो या आज हो, एउटा कमल प्याराले पनि भिडियो बनाउनु भएको थियो, जुन एउटा बच्चालाई गाडीले त्यसरी, कारले चाहिँ त्यसरी चाहिँ कुल्चेकै भन्नुपर्छ, त्यसरी हानेर चाहिँ भाग एउटा जिम्मेवार व्यक्तित्वहरू देश चलाउँछु, देशलाई हाँक्छु, देशलाई हाँक्छु भन्ने व्यक्तित्वहरूले यो नमिठो, यो कुकर्म हो, यसलाई कुकर्म भनिन्छ।
हानेर गयो।
यदि यो मरेको भए अथवा चाहिँ त्यहाँ ज्यान नै जोखिममा भएको भए त छोडेर हिँड्ने रहेछन् नि। हेर्नु त कुन नैतिकताले दिएको छ त भनेपछि यसलाई यस्तो चिजहरूलाई चाहिँ कसरी हुन्छ, कुन कोणबाट हुन्छ, कहाँनिर कानुनी प्रक्रियाबाट अगाडि बढ्नुपर्ने यस्तो चिजहरूलाई चाहिँ कसरी हुन्छ, के गर्नुपर्छ भन्ने कुरा सरकारलाई सबै जानकारी हुँदाहुँदै पनि यो 3 करोड जनतालाई कसरी हुन्छ, कुन कोणबाट हुन्छ, अप्ठ्यारो पार्ने एकदमै नमिठो यो कार्य हो, यो नमिठो कार्य हो। यो नमिठोलाई नमिठो भन्न सक्नुपर्छ, ल्याकत सबैसँग छ है। तर कतिपयहरू भन्छन् नि, झोलेहरू भन्छन्, झोलेहरू भन्ने केही समय पहिला चलिरहेको थियो, त्यस्तो झोले पनि नबनाऊ कि सही र गलत छुट्याउन सक्ने त्यो हैसियत ल्याकतलाई प्रयोग गरौँ भन्छु। म धेरै केही बोल्दिनँ, कसैलाई यो धेरै दिन पनि टिक्दैन, मलाई थाहा छ कुन अस्त्र हो या अन्तिम अन्तिम चरण जस्तो लाग्छ सरकारको पनि, किनभने यो नमिठो हो, यो यति बेला अन्धकार भएको, दिनमै रात परेको जस्तो भएको सबैलाई। यो मैले भन्दा ए के बोलेको होला, यहाँ माथि तल चाहिँ भाइबर अन्य के केहीको धेरै छ, धेरै छन्, यो भाइबर मात्रै छैन, धेरै छन्, मजाले कुरा गर्न सक्ने धेरै छन्, तर त्यो परिवारले सक्दैन, त्यो दुर्गममा त्यो हाम्रो नेपाल दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले सक्नुहुन्न, त्यो छैन क्या। हामीले सोचौँ, हामीले सोचे भन्दा हामीले यहाँ आउँछौँ, केही सिक्छौँ, अरूको देखासेखी केही न केही गर्छौँ होला, त्यतिको हाम्रो घर परिवारले गर्दैन। र जति सजल सहज थियो त जो तपाईँले भन्नुभएको छ, प्रवासमा एउटा एकछिन कुरा गर्छु, प्रवासमा एउटा चेलीबेटी अप्ठ्यारोमा पर्यो, कुनै न कुनै कोणबाट एकदमै जिन्दगी न घर न घाटको भएको बेला कसलाई सम्पर्क गर्ने, कसरी गर्ने, ल भन्नुहोस् कसरी गर्ने? त्यो भाइबरमा अहिले भाइबरमा जोडिन सजिलो छ, भाइबर खोल्नुहोस् त, भाइबर खोल्नुहोस् त, ल भाइबरमा एकाउन्ट क्रिएट गर्नुहोस् त, कति गाह्रो छ, खोल्नुहोस् न, थाहा हुन्छ नि त होइन। त्यसैले प्रवासमा या घरदेशमा या परदेशमा जहाँ जता भए पनि यति बेला नेपाली दाजुभाइ दिदीबहिनीहरू आमा बुवा सम्पूर्ण 3 करोड जनताहरूलाई नै नमिठो अप्ठ्यारो भएको छ यो अप्ठ्यारो, किनकि भारको पनि एउटा सीमा हुन्छ, त्यो भारको सीमा नागिसकेको छ है। कुनै न कुनै कोणबाट छिट्टै सबैले, मलाई लाग्छ सबैले फेरि राहत पाउनुहुनेछ। आफ्ना आफ्नाहरूलाई फोन छ, मजाले कुराकानी गर्नुहोस्। त्यो नजिक एउटा जुन समीप्यता थियो त्यो छैन होला, तर पनि छन्, धेरै कुराहरू छन् जसरी जुन कोणबाट हामी जोडिन्छौँ। खुसी लाग्यो सर, सहीलाई सही र गलतलाई गलत भन्ने हैसियत ल्याकत प्रयोग गरौँ। तपाईँ हामीभित्र यदि हामी मानिस हो भने हामीसँग त्यो मानवता हुनुपर्छ, हामी नेपाली हौँ भने हामीसँग नेपालीत्व हुनुपर्छ। त्यो दुवै झल्कियोस्, संसारको जुनसुकै कुनामा भए पनि रहे पनि बसे पनि नेपालीत्व बचाइराख्नुहोस्। आफ्नो घर परिवार आफूलाई नबिर्सिनुहोस्, सम्झिनुहोस् तपाईँले तपाईँलाई बिर्सिनु भएन भने नेपाललाई, आफ्नो घर परिवार, आफ्ना इष्टमित्र, दाजुभाइ, साथीभाइ कसैलाई बिर्सन सक्नुहुन्न। यति भन्छु। नमस्कार प्यारा, फेरि भेट्छु म है।
हस्, धन्यवाद छ, धन्यवाद छ। दिपकजी पछि गोपिनीजी, गोपिनीजी पछि म प्रकाशजी र जोर्नीजी पछि अनि अन्तिममा ज्ञान बहादुरजीसँग जान्छु। पहिला गोपिनीजी आफ्नो विचार राख्नुहोस्, त्यसपछि प्रकाशजी तयारी हुनुहोस् है त।
नमस्कार कमल सरगम सरलाई नमस्कार। सर्वप्रथम यहाँ हुने सबैजनालाई, बोर्डमा हुनेहरूलाई नमस्कार। अनि यहाँ तल बसेर सुनिरहनु भएको छ 182 जना चान्चन हुनुहुन्छ, उहाँहरू सबैजनालाई नमस्कार भन्न चाहन्छु। खासै त्यस्तो बोल्न त आउँदैन, तैपनि यो अहिले यस्तै यो विदेशमा उनीहरूलाई चाहिँ मेसेन्जरको प्रयोगले बोल्नलाई कति सजिलो भइराखेको, बुढाबुढीहरूलाई चाहिँ विदेश हुनेहरूलाई चाहिँ लास्टै गाह्रो भइरहेको छ। यो अहिले बन्द गर्न नहुने थियो सरकारले, यो यस्तो यो बन्द गर्न नहुने थियो। अब किन बन्द गरे हो, तर यो धेरै ज्याल त टिक्दैन, यो कति समयको लागि हो, चल्न त चलिहाल्छ। अब पहिला नि टिकटक बन्द गरेको थिए, चल्यो। यो खासै धेरै समयको लागि छैन, अहिले अलि समयको लागि चाहिँ सबैजनालाई अलिक कष्टकर जस्तो देखिएको छ। सबैभन्दा बढी चाहिँ विदेश हुनेहरूलाई चाहिँ अब घरमा बुढा भएका बाबुआमासँग, घर परिवारसँग नजिकै भइएको जसरी अब अनुहार हेरेर गफ गर्न पाउँथे। छन त छन्, अब पहिला चिठीको जमाना हुँदा पनि समाचारहरू आदान प्रदान हुन्थ्यो भनेदेखि अहिले त मोबाइलमा अब अलिकति सस्तोमा बोल्न पाइन्थ्यो भने महँगोमा पर्ने भए घर परिवारलाई दुःख सुख सेयर गर्ने ठाउँ त धेरै छ, तर सस्तोमा गफ गर्न पाउँथे। अब नजिकै छौँ भने जसरी अब टाढा भए पनि नजिकै भएर गफ गर्न पाउने ऊ चाहिँ भएन। त्यो चाहिँ बन्द गर्न नहुने थियो सरकारले, त्यो बन्द गर्नुभयो भने सबैजना अब जता जाऊ जे गरौँ सबैजनालाई एकदम खुल्दुली भइरहेको छ, तर धेरै समय नटिक्ला म चाहिँ भन्न चाहन्छु। अब यो चाहिँ बन्द हुन नहुने थियो, बन्द भयो भन्न चाहन्छु।
हस्
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ हजुरलाई है त, एकदमै धन्यवाद छ। राम्रो विचार राख्नु पनि भयो। साँच्चै यो सबभन्दा समस्या प्रवासमा रहनुभएकै नेपालीहरूको जस्तो उहाँहरूको लागि पनि हो जस्तो लाग्छ। नेपालमा रहेकाहरूलाई त समस्या छ नै। प्रकाशजी, त्यसपछि जोर्नीजी, त्यसपछि राजनजीसँग कुरा गरौँला है त। प्रकाशजी हजुरको पनि छोटो छोटो है, अब एकदम अन्तिम अन्तिममा छु म।
हस् हस् कमल सर, सर्वप्रथम त नमस्कार। मेरो नाम प्रकाश पौडेल, घर मेरो दाङ। सर्वप्रथम त कमल सरलाई धेरै धेरै धन्यवाद छ, आभारी पनि छु। हिजोको दिनमा रेडियोमा कार्यक्रम सुन्दै हुर्किएको एउटा म दर्शक श्रोता पनि हो कमल सरको है। धेरै धेरै फलोअप गर्थेँ मैले। आज म तपाईँसँग प्रत्यक्ष जोडेर यसरी कुराकानी गर्न पाउँदा एकदमै आभारी छु। सबैजनालाई एकमुष्टमा न्यानो नमस्कार भन्न चाहन्छु। पछिल्लो समय नेपाल सरकारले जुन फेसबुक बन्द गर्ने निर्णय गरेको छ, यसप्रति मेरो घोर आपत्ति छ। हो, सामाजिक सञ्जालहरू पछिल्लो समय सदुपयोग भन्दा पनि अधिकांशले दुरुपयोग पनि गरेका छन्, कसैका चरित्र हत्याहरू पनि गरेका छन्। यसमा हामीले यसलाई सकारात्मक रूपमा ल्याउँछौँ। यसरी बन्द गर्नुभन्दा मलाई लाग्छ नियमन गरेको भए हुन्थ्यो, अझ बलियो, अलि त्यसलाई पनि अझ बलियो स्ट्रङ कानुन बनाएर जसको सामाजिक सञ्जालबाट चरित्र हत्या हुन्छ, दुरुपयोग गरेर प्रयोग गर्नेहरूलाई चाहिँ कारबाही गर्नुपर्छ। हामी त्यसमा पक्षमै छौँ, एकदमै एकदम सकारात्मक पक्षमा छौँ। आज नेपालमा साँच्चीकै भन्ने हो भने नभएका कर्तुतहरू, हिजो गरिएका कर्तुतहरू, हिजोको अवस्थामा उनीहरूले गरेका ती कर्तुतहरू सामाजिक सञ्जालबाट यसरी आउन लागिसकेपछि कतै यी कर्तुतहरूबाट आफू पछाडि बच्नका लागि एउटा माध्यम प्रयोग गरेको हो कि सामाजिक सञ्जालहरू बन्द गरेर भन्ने पनि यताकता मलाई अनुभूत भएको रहेछ। त्यही भएर म के भन्न चाहन्छु, विशेष गरेर परदेशमा प्रवासमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू आज घरदेशमा आफ्ना बुबा आमा आफ्ना आफन्तहरूसँग सिधा सम्पर्क, जुन मेसेन्जर सहज छिटो छरितो थियो, यो प्रयोग गरेर कुराकानी गर्नेहरूका लागि आज फेसबुक बन्द हुँदा धेरै तडपिनु भएको छ। आज मैसँग पनि धेरै कुराकानी भइरहेको छ। धेरै साथीहरूले यस्तो भयो मेरो त घरमा फोन भएन भनिदिनुहोस् न, यसरी यसमा जोड्न भाइबरमा जोड्न धेरै गुनासोहरू गरिरहनु भएको छ साथीहरूले। हो, एकदमै त्यही भएर म के भन्न चाहन्छु भनेपछि आज नेपाली नागरिकहरूले बोल्न पाउने सूचनाको हकलाई कुण्ठित गर्न खोजिएको छ, प्रहार गर्न खोजिएको छ। आज म एउटा नेपाली नागरिक भएर स्वतन्त्र अभिव्यक्ति राख्दैछु। आज कुनै पार्टीमा आस्था राख्नुहुन्छ तपाईँ, सरकारमा रहेका पार्टीका कार्यकर्ताहरूले पनि ध्यान गर्नुहोस्। आज तपाईँका नेताजनहरूले तपाईँको आवाजलाई पनि कुण्ठित गर्दै हुनुहुन्छ।
पछाडि बसेर ताली मात्रै नबजाउनुहोस्। आज तपाईँहरू आफ्नो पार्टीको प्रति नकारात्मक कुराहरू गर्नुहुन्छ, पार्टीले गलत गर्दाखेरि हो चोर औँला उठाएर गलत गरेको छ है भन्ने त्यो माध्यम पनि रोकिदिँदैछ। त्यही भएर एक नेपाली सचेत नागरिकहरू हामी सबै सचेत हुनुपर्छ। आज नेपालले साँच्चीकै यो बन्द गर्नु ठिकै छ, हामी सहर्ष रूपमा ल्याउन, तर नेपाल सरकारले आफूले कुनै पनि एपहरू सञ्चालन गर्न नसक्ने, एप्लिकेसनहरू उत्पादन नगर्न सक्ने, यदि कुनै एप्लिकेसनहरू जस्तै विदेशमा आफ्नै एप्लिकेसन चलाएर कुनै देशमा आफ्नै देशका आफूले उत्पादन गरेका एप्लिकेसनहरू चलाएर आफ्ना नागरिकहरूलाई प्रत्यक्ष सम्पर्कमा ल्याउन सक्ने ल्याकत भएकाहरूले बन्द गर्न सुहाउँछ। तर नेपालमा एउटा सामान्य एप्लिकेसन पनि सञ्चालन हुन सकेको छैन। आफ्ना नागरिकहरूको हेरचाह गर्नुपर्छ कि नै? आज धेरै नेपालीहरू तडपिरहेका छन्। यो विषयमा मैले भन्दै गर्दाखेरि सामाजिक सञ्जालहरू नियमन गर्नुपर्छ, कानुन बलियो गर्नुपर्छ, यसमा हामी सधैँ सकारात्मक छौँ। तर यसरी जनताको आवाजहरू कुण्ठित गरिदिने, जस्तो सूचनाको हकहरू बन्द गरिदिन पाउने गर्ने काम चाहिँ गर्नु हुँदैन। आज सामाजिक सञ्जाल फेसबुक प्रयोग गरेर सामान्य घर परिवार चलाउनेहरू पनि धेरै हुनुहुन्छ। आफ्नो घर परिवारहरू चलाउने, भिडियो राखेर, फोटो राखेर, सही कुराहरू राखेर आफ्नो जीविका पार्जन गर्नेहरू पनि हुनुहुन्छ। आज तिनीहरूलाई कस्तो प्रभाव परेको छ होला, एकपटक नेपाल सरकारले सोधिने कि। समग्रमा अन्तमा मैले के मात्रै भन्न खोजेँ भने धेरै साथीहरू हुनुहुन्छ, बोल्नुपर्छ, छोट्याउनुपर्छ। त्यही भएर कस्तो हो भने जसरी सामाजिक सञ्जाल फेसबुक सरकारले बन्द गर्दैछ, यसप्रति मेरो एकदमै घोर आपत्ति छ, नियमन गर्नुपर्छ भन्ने मेरो धारणा भन्दै सबैलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। नमस्ते, धन्यवाद कमलजी।
धन्यवाद छ। र एक अब जोर्नीजीको थोरै विचार सुन्छु र भर्खरै लोकदोहोरी गायिका तारा थापा बहिनीको पनि आगमन भएको छ, उहाँलाई पनि एकैछिन तयारीका लागि तयारी बस्दिनका लागि अनुरोध गर्छु। राजनजी तल जानुभएको छ, म आउन अनुरोध गर्दै यति बेला जोर्नीजी आफ्नो विचार राखिहाल्नु होला, त्यसपछि अन्य हाम्रा कलाकार साथीहरूको तारालाई पनि तयारी गर्न अनुरोध गर्छु। जोर्नीजी, हेलो जोर्नीजी, यसरी जानुजी हुनुहुँदो रहेछ, के हो नाम, म अझै कन्फ्युज भएँ। क्रेजी भुवन भनेर नाम राख्नु भएको छ, ठिक छ। उहाँ बोल्नु भएन। अब तारा बहिनीकै कुरा सुनौँ है। यहाँ तल जानुभयो, अझ मैले अघि नै अन्य साथीहरूलाई पनि सोधिरहेको थिएँ र अब तारा बहिनीको हामी कुराको सुन्छौँ। तारा थापा जो लोकप्रिय लोकदोहोरी गायिका पनि हुनुहुन्छ र अहिले सबभन्दा अर्को मार समस्या सबभन्दा बढी कसैलाई परेको छ भने सञ्चारकर्मीहरू, मिडिया पछि अर्को कलाकारलाई पनि परेको। तारा बहिनीको कुरा सुन्छौँ हामी।
धेरै धेरै धन्यवाद पनि छ र यहाँ जति पनि अहिले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, सबैजनालाई धेरै धेरै नमस्कार छ। विशेष गरेर अहिले पछिल्लो समयमा हाम्रो सामाजिक सञ्जाल बन्द भएपछि धेरै असरहरू परेको छ। यसले धेरै नकारात्मक बाटोहरू तिर कतिपय जस्तै हामी यही सामाजिक सञ्जालबाटै जीविकोपार्जन गर्ने हामी कलाकारहरूलाई त असाध्यै मर्का परेको छ। र विशेष गरी अहिले पछिल्लो समयमा हेर्ने हो भने डाँडा काँडामा बसेर आफ्ना छोरा छोरीलाई सम्झेर धेरै कपाल सेतै फुलेका बुवा आमाले के भन्दै हुनुहुन्छ भने हामीलाई बरु वृद्ध भत्ता चाहिँदैन, हामीलाई चाहिँ हाम्रा विदेशमा भएका छोराछोरीहरूसँग कुरा गराइदिनु सरकार भनेर कुरा गरिरहेको हामी देखिराख्दाखेरि कसको मन नरहेको होला भन्न सकिँदैन। र सामाजिक सञ्जालबाट धेरै कुराहरू सकारात्मक छन्, नकारात्मक कुनै कुराहरू कुनै कुनै पक्ष होला, तर पनि हामी अहिलेको वर्तमान अवस्थामा आएर पनि यो समयमा सामाजिक सञ्जालबाटै वञ्चित गर्न खोज्ने यो चाहिँ यसका धेरै बाटाहरू थिए होलान्। यो बन्दै गरेर यसको समस्याको समाधान चाहिँ हुन्थेन होला। यो बन्द गर्नुभन्दा पनि कसरी हुन्छ, के गरेर हुन्छ, यसका कम्पनीहरूलाई, सामाजिक सञ्जालका थुप्रै कम्पनीहरूलाई पहिल्यै खबर गरेर अनेक बाटाहरू अपनाउन सकिन्थ्यो होला। तर पनि यो पक्षमा चाहिँ बन्दै गरेर सबै कुरा हुन्छ भन्नेतिर सरकारको ध्यान आकर्षण भएको हामी सबैजनाले महसुस गरेका छौँ र यसलाई छिटोभन्दा छिटो सञ्चालनमा ल्याउनको लागि कसरी हुन्छ, कहाँबाट हुन्छ, कसरी हुन्छ, हामी सबैजनाले आग्रह गरिरहेका छौँ र हामी पनि गर्छौँ। र अझै धेरै चाहिँ हामी कलाकारहरूलाई अझ आज 10 बजेदेखि त करिब करिब बिहानको 10 बजेदेखि युट्युब च्यानलहरू पनि चल्न छोडिसकेका छन् र यसबाट चाहिँ हाम्रो जो हामी म जस्ता धेरै कलाकारहरूले चाहिँ यही युट्युबको माध्यमबाट हामी पेट भरिरहेका छौँ। कतिपय साथीहरूलाई त रमाइलो लागिरहेको छ होला, तर हामी जस्ता यसैबाट जीविकोपार्जन गर्नेलाई अत्यधिक नरमाइलो महसुस भएको छ। तर छिटोभन्दा छिटो सामाजिक सञ्जाललाई सरकारले कुन माध्यमबाट हुन्छ सञ्चालन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यति हो।
हस्, धेरै धेरै धन्यवाद छ तारा थापा, अत्यन्तै लोकप्रिय लोकदोहोरी गायिका, उहाँले आफ्नो विचार राखेर जानुभएको छ। त्यसै गरी अब विश्वजीलाई आफ्नो विचार राख्न अनुरोध गर्छु। त्यसपछि अर्जुन कुमारजी पनि तयारीका साथ रहनुहोला। अनि सेन्चुरी प्रेम, सुबिक्षा बमजी को को हुनुहुन्छ यहाँ, सबैको पालो आउँछ। पहिला चाहिँ मैले भनिहालेँ, विश्वजी आफ्नो विचार राख्नुहोला।
नमस्ते बाबु, हजुर नमस्ते सबैजनालाई। मेरी बुहारीको आइडी हो। बुहारीले भनिदेऊ त बाबु आमा भनेर म बोलेको छु बाबु। मलाई साह्रै पिर परेको छ, सबै बन्द भइसके।
हजुर।
विदेश भएका छोरा बुहारी सबैसँग बोलुला, टिकटक हेरुला भनेर कति अरी थिएँ, सबै बन्द भयो। म त रुन नि सकी छैन बाबु। जसरी हुन्छ सरकारलाई अथवा क्यारेर हुन्छ, यसरी कसरी हुन्छ मिलाएर खोलिदिनु बाबु। म बोल्न साह्रै पिर पऱ्यो, हेर्न नि हेरेर कुरा गर्थेँ, हेर्न नि पाउँदिनँ अब। साह्रै पिर परेको छ। अनि यी के केमा हेर्ने यसो टिकटक सिकटक हेरेर अरेर गीत सुन्न पाउँथेँ, च्याप्पै बन्द भयो बाबु, बन्द भयो। बरु मलाई भत्ता चाहिन्न बाबु, भत्ता चाहिन्न, बरु यो च्याप्प भएन, यो खुल्न भन्नुहोस्, त्यही हो मेरो विचार। ल धन्यवाद छ बाबु।
हस्, हुन्छ। आमा बिचरा कस्तो नमजा लाग्यो आमाको कुरा सुन्दा है। यही हो जस्तो लाग्छ, सबैको मनमा चाहिँ यो राज्यले गरेको काम राइट रहन्छ भनेर नि त आमा कस्तो रुनु भयो, नमजा लाग्यो मलाई चाहिँ। एउटा वृद्ध आमाको त्यो आँसु नलागोस् यो सरकारलाई। यो त्यो वृद्ध आमाले रुँदै गर्दा रुँदै भनेका कुराबाट झन् होइन, अब त्यस्तो नहोस्। प्रोटेस्टमा म आउँदैछु 8 तारिकमा, के अरे 8 तारिकमा सेप्टेम्बर हामी पनि आउँछौँ, त्यहाँ सबै सामेल हौँ, एकजुट भएर राज्य विरुद्ध आवाज उठाउँ है त। सेप्टेम्बर 8 तारिक म पनि आउँछु, यो लोकेसन पनि भनिदिनु होला है, तपाईँहरूले कमेन्ट गरिरहनु भएको छ। अर्जुनजी, हजुरको के छ राख्नु होला। त्यसपछि लोकप्रिय सञ्चारकर्मी करिश्माजीको पनि आगमन भएको छ, म एकछिनपछि करिश्माजीलाई लिन्छु। अर्जुनजी हजुरको विचार राख्नुहोस् है त। अर्जुनजी ठिक छ, अर्जुनजीको आवाज आएन। म यता प्रेमजी केही छ तपाईँको? प्रेमजी पछि सुभिक्षाजीसँग जान्छु अनि मात्रै करिश्माजीबाट आउँछु।
हस्, सबैभन्दा हाम्रो कमल सरगम सरलाई चाहिँ एकदम नमस्कार है मेरो तर्फबाट।
Thank you, thank you तपाईँलाई धन्यवाद।
त्यसपछि मेरो विचारमा के छ भन्दाखेरिमा सबभन्दा पहिला त यो सामाजिक सञ्जाल बन्द गराएको, सरकारले बन्द गराएको उपलक्ष्यमा चाहिँ एकदम हामी चाहिँ एकदम नमजा लागिरहेछ, एकदम नराम्रो लागिरहेछ होइन। किनकि यही टिकटकले यही फेसबुकले गर्दाखेरिमा मैले पनि कतिजना कलाकारहरूसँग पनि होइन आफ्नो विचारधारणा राखेर आफ्नो चाहिँ मैले पनि यति कति कलाकारहरूसँग कुराकानी गर्ने मौका पाएको छु, पाइरहेको थिएँ होइन। सरकारले एकदम बन्द गराएर एकदम नमजा लाग्यो मलाई होइन। यो विषयमा चाहिँ सरकारको गहिरो ध्यान जाओस् भन्न चाहन्छु म पनि होइन। किनकि हामी म जस्तै कि अब सबै भनौँ न हामी युट्युबमा फेसबुकमा होइन अब कति सिरियलहरू हेर्थ्यौँ हामी, कति युट्युब नै बन्द हुने भएपछि त अब हाम्रो पनि त अब केही न केही बाटो भएन नि त। त्यो भएको हुनाले मलाई पनि लास्टै नमजा लागिरहेछ र सरकारको ध्यान छिटो जाओस् भन्न चाहन्छु। यति नै हो।
धन्यवाद, धन्यवाद छ प्रेमजी। अब सञ्चारकर्मी जीबाट थोरै सुन्छु, त्यसपछि मात्र चन्द्र थापाजीसँग जोडिनेछु। करिश्माजी हामीसँगै सहकार्य पनि गरिरहेका छौँ, उहाँ लोक सञ्चारकर्मी नेपालमा पनि आबद्ध हुनुहुन्छ, हामीसँगै सहकार्य गरिरहेको नाताले पनि। र यो लाइभमा आउनुभएका सबै साथीहरूलाई मेरो पनि अनुरोध छ, अब 200 जनै साथी त नेपालको हुनुहुन्न होला, यदि तपाईँ हुनुहुन्न भने तपाईँको साथीहरूलाई पनि भनिदिनुहोस् कि यो राज्यले गरेको गलत गतिविधिको विरुद्धमा यो 8 तारिक अर्थात् आज भोलि 7 पर्सि 8 तारिक चाहिँ नयाँ बानेश्वरमा युथहरूको चाहिँ एकसाथ युथहरूले चाहिँ प्रश्न उठाएर राज्यमाथि केही यो दमन गरिरहेको राज्य विरुद्ध प्रश्न उठाउने कार्यक्रम छ। तपाईँहरू आउनुहोला, यो अनुरोध गरिहालेँ। र अब करिश्माजी तपाईँको सुनौँ है त।
नमस्कार यहाँलाई अनि यहाँ उपस्थित सबैजनालाई नमस्कार। यसो टिकटक हेरिरहेको अनि जस हाम्रो सचिवज्यूको यो लाइभ एकदमै उचित लाग्यो होइन, अनि जोडिहालेँ एकदमै। अब धेरै अघि एकजना आमा
तपाईँले सामाजिक सञ्जाल प्रयोग गर्ने होइन? हजुर भन्दै हुनुहुन्थ्यो, भन्नुहोस् त।
त्यही त, एकजना आमा त अब अघि रुनु पनि भयो होइन, मेरो पनि त्यो हजुरआमालाई सम्झेर मन कटक्क खायो कि उहाँ बोल्दै गर्दा, किनकि गाउँमा भएका बुढा बुवा आमाहरू त कति छोराछोरी विदेशमा छन् अहिले होइन, अब कोही काठमाडौँ छन्, कोही धेरै विदेश छन् र उहाँहरूलाई जसो तसो म्यासेन्जर चलाउन आउँछ र त्यो फोटोको आधारमा फोन गरेर छोराछोरी बुहारी नाति नातिनासँग बोल्ने गर्नुहुन्थ्यो र त्यतिका लागि मात्रै नेट जोड्ने बुवा आमाहरू गाउँघरमा धेरै हुनुहुन्छ क्या। मैले आमा बोल्दै गर्दा उहाँ रुँदै गर्दा मैले मेरो हजुरआमालाई झलझली सम्झेँ जो गोर्खामा हुनुहुन्छ। उहाँ अहिले अब सम्पर्कविहीन होइन, जे होस् हुनुभयो नि त, जे होस् के छ कसो छ, दिनमा कम्तीमा पनि 4-5 चोटि नाति नातिना बुहारी छोरा पालै पालो बोल्ने गर्नुभएका त्यस्ता बुवा आमाहरूलाई त पक्कै नै एकदमै असर पर्यो। अब हामी जस्ता सञ्चारकर्मीहरू जो हामी युट्युब फेसबुक भनेरै हामी नेपालमै बसेर गरिपर्छ भनेर लागिरहेका थियौँ, हामीलाई जति मार त झन् कसलाई परेको होला। अनलाइन व्यापारीहरू हुनुहुन्छ कति धेरै होइन। जे होस् यसको विरुद्ध चाहिँ जुन अब कार्यक्रमको आयोजना गरिएको छ 8 सेप्टेम्बरमा, एकदमै खुसी लाग्यो।
हो त।
किन चुप होला, किन कार्यक्रम हिजैबाट आन्दोलनमा उत्रिनु पर्ने भन्ने लागिरहेको थियो कि जे होस् हामी सबै उपस्थित हुनुपर्छ र यहाँ आउनुभएका सबैलाई अझ अरू साथीहरूलाई पनि खबर गर्नुहोला भन्न चाहन्छु।
युवाहरू एक भएर त्यहाँको यो राज्यले गरेको गलत गति निर्णय भनौँ न, यो निर्णय गलत हो भन्ने करिश्माजीमा पनि परेको रहेछ भन्ने एउटा हामीले बुझ्नु पर्यो होइन?
त्यो त अब पक्कै पनि तपाईँ हामी भनेको त अब एकदमै हामी जस्तो धेरै हुनुहुन्छ होइन, धेरै हुनुहुन्छ, तर प्रत्यक्ष मारमा परिएको हो नि त। अब गरी खाने बाटै सुक्यो भनौँ न होइन।
हो, एकदमै करिश्माजीको पोडकास्टहरू पनि धेरै दर्शकहरूले रुचाइरहनु भएको थियो पछिल्लो समय र यो परिस्थिति राज्यले जुन खालको गतिविधि गरेको छ यो विरुद्धमा तपाईँ हामी सबै एक भएर एकपटक फेरि राज्यलाई गलत गतिविधि गलत निर्णयको सच्याउने मौका हामीले दिनेछौँ र मौका दिँदा राज्यले मानेन भने अब हामीले के गर्दा होइन? यो देशमा पैसा ठुलो कुरा त होइन, तर यो देशमै युवाहरू चाहिँ बाँच्ने त्यो आधार र सूचनाको स्रोत चाहिँ सामाजिक सञ्जाल खुला रूपमा पाइएन कि।
झन् त्यही त आजभन्दा भोलि झन् हामी त्यही त हामी विकसित जस हुन्छ नि होइन, टेक्नोलोजीलाई अझ अवलम्बन गरेर अझ अगाडि बढ्नुपर्नेमा फेरि ढुङ्गे युगतिरै फर्काउने अवस्था आइरहँदाखेरि त पक्कै पनि तपाईँ हामी चुप लाएर बस्नु त उचित हुँदै हुँदैन होइन।
ओके, हुन्छ करिश्माजी, एकदमै धन्यवाद छ। फेरि फेरि जोडिँदै गरौँला है त।
हस्।
करिश्माजीसँग कुरा गरेँ, उहाँ लोकप्रिय सञ्चारकर्मी पनि हुनुहुन्छ र पछिल्लो समय राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको केन्द्रीय सदस्यको रूपमा पनि रहनु भएको छ। आफै पनि उहाँ मिडिया चलाइरहनु भएको छ। यति बेला अर्जुनजी, अघिल्लो पटक तपाईँको आवाज आएको थिएन, अहिले तपाईँको आवाज सुनिरहेको छु, तपाईँको के विचार छ राख्नुहोस्।
मेरो विचार त एकदम स्वच्छ छ, निर्मलता छ, किनकि यो अहिलेको दुई तिहाई बहुमतले एकदमै नराम्रो र अकल्पनिक कामहरू गरिरहेको छ। यस्तो गर्नु हुँदैन। राज्य भनेको एउटा हाम्रो अभिभावक हो। अभिभावकले यस्तो काम गर्नै हुँदैन। अभिभावक भइसकेपछि देश र जनताको लागि राम्रो काम गर्नुपर्छ, देश र जनताको भलोमा काम गर्नुपर्छ, हैन? उसले मलाई जहाँसम्म लाग्छ कि राष्ट्रिय स्वतन्त्र पार्टी रूपन्देहीको चुनावको लागि अब राष्ट्रिय स्वतन्त्र पार्टी अहिले अग्र स्थानमा छ, त्यसलाई निस्तान गर्नको लागि यो काम गरिरहेको छ कि जस्तो मलाई लागिरहेको छ। त्यो गर्नु हुँदैन, किनकि जनता भनेको जनार्दन हुन्। जनता आफूमै शक्तिशाली हुन्। जनता आफ्नो हुनुपर्छ। जनता आफ्नो भएपछि सरकार आफ्नो हुने हो। अहिले यस्तो कामहरू गरिरहेपछि देश र जनताको भलो कसरी हुन्छ? आफू काण्डै काण्डमा फस्ने अनि रविलाई एउटा काण्डमा फसाउँदै जाने, आफ्ना नेतृत्वहरूलाई 2 घन्टामा उन्मुक्ति दिने, अनि रविलाई फसाएको फसाइ गर्नु एकदमै अनुकरणीय गलत काम छ। र सोसल मिडियाबाट उसको विरोध गर्दाखेरि सरकारले त्यो सुन्न नसकेर यसरी सञ्चार माध्यमहरू बन्द गर्नु यो एकदमै गलत छ। यस्तो काम गर्नु हुँदै हुँदैन, किनकि सरकार भनेको अभिभावक हो। अभिभावकले यस्तो गरेपछि हामी छोराछोरी, हामी चेलीबेटी कसरी बाँच्ने, कसो गर्ने हो? यो देशमा बस्ने हो कि अरू देशमा जान पर्ने हो? यो देशमा बस्नै पाउनु, यहाँका नागरिक बस्नै पाउनु, बुढाबुढी भोट हाल्ने मात्रै र अनपढ गवारहरू बस्नुपर्छ भन्ने तपाईँको सरकारको धारणा छ भने त्यसैमा ओके भनौँला, होइन भने यो गर्नै हुँदैन, नगरिदिनुहोस् भनेर विनम्र अनुरोध गर्छु मैले।
हस् हस्, धन्यवाद छ तपाईँलाई। र अब चन्द्रजी अन्तिममा तपाईँ हुनुहुन्छ, त्यसपछि म साथीहरूलाई जोड्दिनँ, यसको लागि सरी। के गरौँ गरौँ भएको छ, तल आइरहनु चाहिँ भएको छ सङ्गीताजी, सङ्गीता केसीजी, ल त्यसै गरी गोपालजी, मैले सरी हजुरलाई भने। र अन्तिममा हजुरको कुरा थोरै सुनौँ न है चन्द्रजी। चन्द्रजी हजुर म्युटमा हुनुहुन्छ जस्तो छ, म्युट खोलेर आउनु न है, म्युट खोल्नुहोस् त। ल भन्नुहोस् हजुर।
नमस्कार कमल सर अनि सबै सहभागी साथीहरूमा धन्यवाद।
हजुर हजुर, ल हजुरको
अब हजुर हजुर सर, कमल सर, अब यो सरकारले चाहिँ एकदमै जनतालाई चाहिँ एकदम केही पनि सोच्दै सोचेन क्या, केही एउटा भुसुना जस्तो नि सोचेन क्या। मलाई त कस्तो लागिरहेछ भने अब यो सरकार त पुरै निरङ्कुशतातिर तर्फ गइरहेको छ कि सर। अब जनतालाई त एउटा भुसुना जस्तै नसम्झिने, आफ्नो जो आफ्नो मनमा लाग्छ त्यही गर्ने, बिल्कुल जनताको त सुन्दै नसुन्ने होइन। अब जनताको आलोचना सुन्नुपर्छ र अब गाली सुन्नुपर्छ भनेर अब यो बन्द गरेको एकदम त्यो स्पष्टै छ। अलरेडी करको दायरामा आइसकेको सामाजिक सञ्जालहरूलाई यति छिटो अब यस्तो तरिकाले बन्द गर्नुपर्ने जरुरत थिएन होइन। यो नियतै खराब छ क्या सर, नियतै खराब छ। नियतै खराब भइसकेपछि अब त्यो जसरी जे जे दोष लगाए नि अब सञ्चार मन्त्रीज्यूले भनिहाल्नुभयो, अब यो गर्यो ऊ गर्यो होइन, करको दायरामा आएन, के के अब ठुल्ठुलो कुरा गर्यो भन्ने किसिमको अब कुरा गर्नुभयो होइन। अब अलरेडी करको दायरामा आइसकेको, कर तिरिरहेको उहाँहरूलाई अब यति छिटो यति यस्तो किसिमले बन्द गर्नुपर्ने जरुरतै थिएन होइन। अब सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने अब आफ्नो आलोचना, आफ्नो विरोध सहन नसकेर यो गरेको जस्तो अब चाहिँ मलाई लाग्छ होइन। अब अरू महानुभावहरूलाई, अरू साथीहरूलाई के कस्तो लाग्छ होइन। यो चाहिँ अति भयो क्या, यो निरङ्कुशता दिनदिनै बढ्दैछ क्या। यो सरकारले चाहिँ निरङ्कुशता चाहिँ जनतामाथि थोपर्दैछ, एक दिन होइन डेली डेली थप्दैछ। अलिकति आवाज यतातिर साथीहरूको चाहिँ अलिक बढी आइरहेछ मेरो, म चाहिँ यो कम्पनीको क्याम्पमा छु, त्यही भएर सर।
हस्
अब हुन्छ सर, कमल सर, अब यही हो मेरो अभिव्यक्ति चाहिँ। अब यो सरकार निरङ्कुशतातिर गइरहेको छ, हजुरहरूले ढिलै भए पनि यो 8 तारिकको लागि प्रोग्राम राख्नु भएको रहेछ। म चाहिँ परदेशमा छु, कसरी हुन्छ सफल बनाउनु होला सर। धन्यवाद कमल सर समयको लागि है त। सबैमा शुभरात्रि।
हस्, धेरै धेरै धन्यवाद। र उहाँसँगै अब भने म पनि बिदा हुन्छु होला है। यतिन्जेल धेरै साथीहरू आइदिनु भयो, सबैलाई धन्यवाद छ। यो नितान्त एउटा प्रयास हो हाम्रो चाहिँ सबै साथीहरूसँग जोडिने, सबै साथीहरूको विचारहरूलाई, विचार भनेको अब एक त राज्यले त लुकाइसकेको छ, विचार राख्ने ठाउँ बन्द गरिसकेको छ र हामी चाहिँ कहीँ कतै पनि राज्यले रोकेको ठाउँलाई होइन कि हामीले बनाउनु पर्ने ठाउँहरू चाहिँ निरन्तर बनाउनुपर्छ भनेर लागिरहेका छौँ। फेरि फेरि आउनेछौँ, भोलि पनि यो आवाज दब्ने छैन, हरेक दिन तपाईँहरूसँग यो आवाज मिसाउन आउनेछौँ। अहिलेलाई बिदा भए।